हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा न्युमेरिकल प्रब्लमहरू समाधान गर्ने क्रममा छौँ र एकपछि अर्को गर्दै टपिकहरू उठान गर्दै इक्जामिनेसनमा सोधिएका, सोध्न सक्ने सम्भावना बोकेका र महत्त्वपूर्णदेखि सरलदेखि एकदम महत्त्वपूर्ण र अप्ठ्यारा प्रश्नहरूसम्म समाधान गर्दै गर्दै हामी आजको भिडियोसम्म आइपुगेका छौँ। र आज हामीले उठान गर्ने विषयवस्तु अथवा उठान गर्ने न्युमेरिकल प्रब्लम भनेको नितान्त प्राइस डिस्क्रिमिनेसनसँग सम्बन्धित छ है। अब इकोनोमिक डिस्क्रिमिनेसन्स अन्तर्गत हामीले वेजेस र प्राइसलाई डिस्क्रिमिनेसन्स गरिन्छ भनेर अध्ययन गरेका थियौँ। त्यस अन्तर्गत पनि हामीले वेजेस डिस्क्रिमिनेसन्सलाई छोडेर त्यसको न्युमेरिकल प्रब्लम आउँदैन। अनि प्राइस डिस्क्रिमिनेसन्सलाई हामीले हेर्ने हो भने प्राइस डिस्क्रिमिनेसन्स तीनवटा तरिकाले गरिन्थ्यो, एउटा फर्स्ट डिग्री, एउटा सेकेन्ड डिग्री र अर्को थर्ड डिग्री है। अब फर्स्ट डिग्री र सेकेन्ड डिग्री भनेको न्युमेरिकल प्रब्लमको दृष्टिकोणले महत्त्वपूर्ण भएन। हामीलाई सोध्ने भनेको थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनसँग सम्बन्धित भएर सोध्छ है। अब योबाट आयो भने हामीलाई बकायदा लङ क्वेसन चाहिँ आउन सक्छ है। बकायदा लङ क्वेसन सोधेको हुन्छ, यो टाइपको प्रश्न हामीलाई सोधेको हुन्छ। प्रश्न सजिलो छ, प्रश्न गाह्रो छैन, हेर्दा लामो देखिन्छ, के के न हो जस्तो लाग्छ, तर त्यस्तो जटिल प्रश्न भने छैन। तसर्थ यो प्रश्न पहिले अध्ययन गरौँ, बुझौँ के दिन खोजेको, यसले कुन शैलीका प्रश्न दिन्छ र कसरी चिन्ने प्राइस डिस्क्रिमिनेसन्सको प्रश्न हो यो र अरूभन्दा पृथक छ भनेर कसरी विचार गर्ने भन्ने कुरा पहिले सेयर गर्छु। अनि त्यस पछाडि प्रश्न चिनेर अनि समाधान खोज्नतिर हामी अघि बढ्नेछौँ है। ल त्यसो हो भने साथी, यहाँ प्राइस डिस्क्रिमिनेसन्समा पहिलो कुरो के हुन्छ थर्ड डिग्रीमा भन्दाखेरि यहाँनिर प्रोडक्ट एउटै हुन्छ। के हुन्छ अरे? प्रोडक्ट एउटै हुन्छ। अनि यो प्रोडक्टलाई के लगेको हुन्छ त भन्दा फरक फरक मार्केटमा लगिएको हुन्छ। यो प्रोडक्टलाई फरक फरक मार्केटमा लगिएको हुन्छ अथवा फरक फरक व्यक्तिमा, फरक फरक चाहिँ समूहमा पुर्याइएको हुन्छ र यिनीहरूलाई फरक फरक प्राइस चार्ज गरिन्छ। त्यो पनि के को आधारमा भन्दा इलास्टिसिटी अफ प्राइसको आधारमा है। प्राइसको आधारमा इलास्टिसिटी कति छ, त्यो इलास्टिसिटीको आधारमा चाहिँ फरक फरक प्राइस निर्धारण गरिन्छ। जसरी रिलेटिभली इलास्टिक भयो भने प्राइस कम गरिन्छ र नाफा म्याक्सिमम गर्न खोजिन्छ। चाहिँ रिलेटिभली इनइलास्टिक बजार छ भने प्राइसलाई के गरिन्छ, म्याक्सिमम गरिन्छ र चाहिँ नाफा म्याक्सिमम गर्ने प्रयत्न गरिन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ, भनेपछि दुईटा बजार भयो, एउटा ए भन्ने बजार, एउटा बी भन्ने बजार। अब विचार गर्नुहोस् त, तपाईँको प्रोडक्सन्स एउटै छ र त्यही प्रोडक्टलाई दुईटा बजारमा बाँडेको हो भने त अगाडि जोइन्ट प्रोडक्टमा जस्तै के हुने भयो भन्दाखेरि एमसी चाहिँ एउटै हुने भयो, किनभने उत्पादन त एउटै हो। जस्तै मैले यो मार्कर उत्पादन गर्छु, यो मार्कर उत्पादन गरेर मैले एउटा झापामा पठाएँ, एउटा इलाममा पठाएँ, अर्को एउटा पोखरा पठाएँ, एउटा काठमाडौँ पठाएँ भने त यो के हुने भयो त, यो मार्कर पो दुईटा बजारमा गयो त, तर उत्पादन त एकै ठाउँमा भएको हो नि भने एमसी त हाम्रो एउटै हुने भयो एकैपल्ट एकै लट उत्पादन हुँदा, तर एमआर चाहिँ बाँडेर आउने भयो। एमआरए र एमआरबी चाहिँ बाँडिने भए होइन त, एमसी एउटै छ, एमआरए र एमआरबी बाँडिने भए हो। अब अघिको जस्तो जोइन्ट प्रोडक्टको जस्तो जोडेर म्याक्सिमम गर्ने होइन, अघिको त उनलाई उनकै तरिकाले म्याक्सिमम, मासुलाई मासुकै तरिकाले म्याक्सिमम हामी गर्थ्यौँ र गर्थेनौँ नि त, त्यसो त गरेनौँ, जोडेर बराबर हुने काम मात्रै गऱ्यौँ त्यति बेला चाहिँ। त्यही भएर त कुनै एक्सेस बस्थ्यो, कुनै एक्सेस नबस्ने भन्ने हुन्थ्यो। तर यो चाहिँ हामी म्याक्सिमम गर्न के गर्छौँ भने नि साथी, यो ए भन्ने चाहिँ बजारमा त्यसैलाई त्यहीँनिर म्याक्सिमम गर्छौँ अनि बी भन्ने बजारमा त्यसैलाई त्यहीँनिर म्याक्सिमम गर्छौँ। भनेको बी भन्ने बजारको लागि बीमै म्याक्सिमम हामी कमाउँछौँ होइन त, ए भन्नेबाट एमै म्याक्सिमम कमाउँछौँ। जस्तै हाम्रो सुरुमा कार्टेलको उदाहरण हेर्नुहोस् त, कार्टेल भनेको जोइन्ट प्रफिट म्याक्सिमम थियो, त्यसमा ए भन्ने फर्म एकै म्याक्सिमम, बी भन्ने फर्म बीकै म्याक्सिमम भने जस्तै आफू आफू जोडेर म्याक्सिमम होइन, आफू आफू नै म्याक्सिमम हुने काम हामी त्यहाँ गरिन्थ्यो। त्यो कुरालाई लिङ्क गर्ने हो भने यहाँ के भयो त भन्दाखेरि एमआर एउटै बजारमा म्याक्सिमम र यसलाई बी बजारमै म्याक्सिमम, यसलाई ए बजारमै म्याक्सिमम हो भने ए बजारको म्याक्सिमम हुनलाई पनि ए बजारको एमआरए पनि एमसीसँग बराबर हुनु पर्यो र त म्याक्सिमम हुन्छ है। भनेको जति खर्च लाग्छ त्यो ए भन्ने प्रोडक्टले ए भन्ने बजारबाटै उठाउनुपर्छ।
हो। अनि जति एमसी लाग्छ र बी भन्ने बजारमा गएको प्रोडक्टले एमआरबीमै उठाउनु पर्छ है। यस्तो तरिकाले हाम्रो दुवै प्रोडक्ट हुन्छ। जस्तै अब हेर्नुहोस् त, एमसीसँग एमआरए पनि बराबर एमआरबी पनि बराबर भनेपछि हाम्रो इक्विलिब्रियम कन्डिसन्स कस्तो हुने भयो हेर्नुहोस् त, MC is equals to MRA is equals to MRB हाम्रो हुने भयो है। यो इक्विलिब्रियम कन्डिसन्सलाई पकडियो भने प्राइस डिस्क्रिमिनेसन्सका जुनसुकै हिसाब पनि सक्यो है। यो बुझिएन भने चाहिँ फेरि गाह्रो पर्ला, यो कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। अब त्यसो हो भने साथी हेर्नुहोस् त, हामीले कार्टेलको भन्दा ठ्याक्कै उल्टो छ, त्यो कुरा विचार गर्ने। कार्टेलमा के हुन्थ्यो हाम्रो? कार्टेलमा एमसी दुईटा हुन्थ्यो। किन एमसी दुईटा हुन्थ्यो भन्दा फार्म दुईटा हुन्थ्यो, एउटा हाई कस्ट एउटा लो कस्ट। अनि फार्म दुईटा हुने र उत्पादन दुई ठाउँबाट हुने भएपछि त जहाँ जहाँबाट उत्पादन हुन्छ त्यहीँ त्यहीँबाट एमसी हुने हो नि त, होइन र? जहाँ जहाँबाट तपाईँको उत्पादन हुन्छ त्यहीँ त्यहीँबाट एमसी हुने भएपछि त दुईटा हुने भयो भनेको त MC1 एउटा फार्मको is equals to MC2 दुई अर्को फार्मको is equals to हाम्रो कार्टेलको एमआरसँग बराबर हुन्थ्यो। किनभने यो एमआर भनेको त जोइन्ट एमआर हो नि त, यो त जोइन्ट एमआर हो नि त, जोइन्ट प्रफिट म्याक्सिमाइजेसन गर्न खोजेको हो। यो कुरा जसरी लागु हुन्थ्यो त्यही कुरा उल्टो हेर्नुहोस् त। अब यहाँ चाहिँ दुईटा फार्म हुने भएकाले एमसी दुईटा भए, तर यहाँ त एउटै फार्म हो नि त। प्राइस डिस्क्रिमिनेसन्समा त दुईटा फार्म हो र होइन, एउटै फार्मले उत्पादन गरेको वस्तु दुईटा ठाउँमा बेचेको त हो। त्यसो हुँदाखेरि हाम्रो के हुने भयो त, एमसी चाहिँ एउटै भयो तर एमआर चाहिँ दुईटा भयो, किनभने दुई ठाउँमा बेचेको है। यो कुरा तपाईँले मनन गर्नुभयो, यो कुरा बुझ्नुभयो र यो विषयमा तपाईँलाई क्लियरिटी आयो भने my dear student, तपाईँले डिस्क्रिमिनेसन्सको प्रब्लम पनि सम्झिनु सक्नुभयो। फरक केही पनि छैन, फरक अरू अरू जस्तै हो। त्यो एमसी र एमआर बराबर गरेर क्वान्टिटी र प्राइस निकाल्ने कुरो अब हाम्रा लागि नौलो भएर भएन नि त। क्वान्टिटी निकाल्नु ठुलो कुरो होइन, प्राइस निकाल्नु ठुलो कुरो होइन, त्यो इक्विलिब्रियम कन्डिसन्स के हो भनेर जान्नु चाहिँ ठुलो कुरो भयो कि। त्यसो हुँदाखेरि इक्विलिब्रियम कन्डिसन जानिसकेपछि प्रश्न जेसुकै आओस् गरिहालिन्छ नि भन्ने विश्वास पनि हुनु पर्यो र एकपल्ट प्रश्न गरेपछि त्यो विश्वास फेरि पनि आइहाल्छ। त्यसो हुँदा यो कन्डिसन्स अब नबिर्सिनुहोस् है। म अब प्रश्नको अध्ययनमा लाग्छु, बुझाउँदै जान्छु अनि हामी अब समाधान पनि खोजौँला है साथी। ल, त्यसो हो भने अब के भन्छ त प्रश्नले, कस्तो टाइपको प्रश्न रेज गर्छ भन्ने कुरा हो। अब यहाँनिर के भनेको छ भने सपोज, मान्नुहोस्, सपोजबाट सुरु गर्यो that Tribhuvan University want to reduce the athletic department operations deficit and increase student attendance at a home football game. अब उसले चाहिँ फुटबल गेम खेलाउन खोज्दैछ है। अनि उसले चाहिँ के गर्न खोज्यो भन्दा to achieve this objectives a new two tier pricing structure for a seasonal football ticket is being consider. उसले त्यो डिपार्टमेन्टलाई डेफिसिट छ अलिकति है, रिड्युस गर्न खोज्दैछ। जस्तै एथलेटिक अपरेटिङ डिपार्टमेन्ट भन्ने एउटा टियुमा डिपार्टमेन्ट रहेछ, त्यो डिपार्टमेन्ट जहिले पनि घाटामा चलिराखेको छ। त्यो घाटामा चलिराखेको डिपार्टमेन्टलाई उसले त्यो घाटालाई रिड्युस गर्न खोज्दैछ। के गरेर भन्दाखेरि एउटा फुटबल गेम गराउनु पर्यो, त्यो फुटबल गेमबाट चाहिँ घटाउनु पर्यो, किन टिकट त बिक्छ होइन। फुटबल गेम गराउँदा फाइदा हुन्छ कि नै? पक्कै पनि हुन्छ। त्यसो हुँदाखेरि उसले फुटबल गेम गराएर घटाउनु पर्यो भन्ने चाहिँ विचारमा टियु लाग्यो है। ठिक छ। To achieve these objectives, a new two-tier pricing structure for seasonal football ticket is being considered. अब टु टायर प्राइसिङ स्ट्रक्चर भनेको दुईतर्फी लगाउने, दुईतर्फी प्राइस, छुट्टा छुट्टै प्राइस गर्ने, एउटा डिस्क्रिमिनेसन्स गर्ने कुरा चाहिँ यो ध्यानमा गयो है। अब बरु अब एउटै लायो भने त घाटा होला नि त होइन, किनभने प्राइस डिस्क्रिमिनेसन्सको अब्जेक्टिभ चाहिँ के हुन्छ भन्नुहोस् त? प्राइस डिस्क्रिमिनेसनको अब्जेक्टिभै नाफा अधिकतम गर्नु हो क्या। नाफा अधिकतम हुँदैन भने रहर गरेर मात्रै कसैले डिस्क्रिमिनेसन्स गर्दैन। डिस्क्रिमिनेसन्स गर्नु रहर होइन, नाफा अधिकतम गर्ने उद्देश्य राखिएको हुन्छ। त्यसो हुँदाखेरि अब हाम्रो त घाटा घटाउनु छ, अब घाटा घटाउन त अधिकतम नाफा त गर्नै पर्यो। अब यहाँनिर हेर्नुहोस् त, खेल हेर्ने को छ भन्दाखेरि एउटा पब्लिक आउँछ, एउटा टियुकै स्टुडेन्ट आउँछ। अब पब्लिकले त ज्यादा पैसा तिर्न सक्ला नि, पब्लिक त पब्लिक भइहाले, उनीहरूले त कमाइराखेका हुन्छन्, तर स्टुडेन्टसँग त्यत्रो पैसा हुँदैन। त्यसो हुँदा पब्लिक र स्टुडेन्टलाई चाहिँ एकै ठाउँ राखियो भने के हुन्छ भने पब्लिकले त किन्लान् हाई प्राइस, तर स्टुडेन्टले त किन्दैनन्, उनीहरूलाई त सस्तो परे जस्तै हुँदैन। त्यसो हुँदा धेरै स्टुडेन्टहरू वञ्चित हुन्छन्, पाएनन् उनीहरूले। त्यसो हुँदा बरु स्टुडेन्टलाई अलि थोर गरौँ, पब्लिकको अलि हाई गरिदिउँ, पब्लिक त तिर्छ नि त, पब्लिकले त तिर्छ नि त, स्टुडेन्ट जस्तै त हुँदैन पब्लिक हैन, ऊ त कमाइराखेको हुन्छ, अथवा उनीहरू स्टुडेन्टभन्दा ज्यादा डिमान्ड पनि गरिराखेका होलान्, अलि प्राइस सेन्सिटिभ पनि नहोलान्। जति स्टुडेन्ट प्राइस सेन्सिटिभ हुन्छ त्यो लेभलको सेन्सिटिभिटी त पब्लिकमा त देखिँदैन हैन। त्यसो हुँदाखेरि यो प्राइस डिस्क्रिमिनेसन्सको कुरो चाहिँ यहाँ उठ्दैछ है। ठिक छ, यो कुरा भइदियो। अब a market survey consider by the TU suggest the following demand marginal revenue relations भनेको छ। अब यहाँनिर एउटा रिलेसन्सको कुरो देखायो, हेर्नुहोस् है। यहाँ छ क्युपी भनेर यति दिएको छ, पब्लिकको डिमान्ड भनेर यति दियो, डिमान्ड फङ्सन्स। अब यसैलाई हामीले पीपट्टिबाट हेर्ने हो भने प्राइस यति राख्नुपर्ने भयो, यति क्वान्टिटी बेच्नको लागि, यति क्वान्टिटी पब्लिकलाई बेच्ने, यति प्राइसमा बेच्ने र एमआर यति हुने है, एमआर यति हुने। ठिक छ। अब स्टुडेन्टको लागि के भयो त भन्दाखेरि यति क्वान्टिटी स्टुडेन्टले किन्छन् बेच्ने, यति प्राइसमा स्टुडेन्टलाई दिने र एमआर भनेको हाम्रो कति हुन्छ, यति हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखायो है। यो जम्मै हामीलाई दियो। यो त अरूमा जस्तै हो, यो त केही नयाँ नौलो भन्ने त छैन, यहाँ त सबै एज युजलै छ यो त हैन, यो कुरा बुझियो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, अब के छ भन्दाखेरि यहाँ के भन्यो भने from there market demand curve is obvious that general public is willing to purchase ticket up to price rupees 225, sorry 225 भन्यो है। अब पब्लिकले के गर्ने रहेछ त 225 रुपियाँसम्मको टिकट उसले किन्ने रहेछ, त्यहाँभन्दा सस्तो पर्यो भने पब्लिकले किन्यो। अब यहाँ हेर्नु त त्यही गरेको छ क्या साथी, यो भन्नु र यहाँ माथि देखाउनु उठ्यो। हेर्नुहोस् त 225 भन्दा बिलो किन्छ अरे, अब 225मा यहाँ समथिङ समथिङ के त घटाएको छ नि त, भने यो प्राइस के आउने भयो त 225 भन्दा बिलो आउने भयो, भन्नुको अर्थ त त्यही रहेछ, गजब रहेछ कुरो हैन। अनि अर्को छ हेर्नुहोस् त, above which point the market demand equals to zero, student अब 225मा चाहिँ जिरो हुन्छ अरे मार्केट डिमान्ड है, टप हुन्छ अरे 225मा चाहिँ। किन 225मा जिरो भएको हो? अब 225 भन्दा पनि महँगो भयो भने एउटा पनि पब्लिकले किन्दैन ल, जा एउटै किन्दैन पब्लिकले भन्ने कुरा भयो। अब student are willing to enter 125, अब स्टुडेन्टले 125 सम्ममा पस्न खोजेका छन् भने अब हामीले स्टुडेन्टको प्राइस के गर्नु पर्यो त 125 भन्दा समथिङ समथिङ घटाएर सस्तो बनाउनु पर्यो, 125 भन्दा सस्तो हाम्रो जानु पर्यो, कुरो त यही भइदियो होइन त, यति बुझ्यो होइन। अब during recent year football program has run on the operations budget 1.5। अब यो प्रोग्रामको लागि कति लागेको रहेछ चार्ज हेर्नुहोस् त, 15 लाख रुपियाँ लागेको रहेछ, 1.5 मिलियन हामीलाई लागेको रहेछ चार्जेसहरू होइन। अनि अर्को छ the budget cover fix salary, अब यो चाहिँ फिक्स हो, यो चाहिँ फिक्स हो है, अब फिक्स इन्कम हो। अब रिकरिङ चाहिँ insurance and facility management expenses, in additions to these fixed expenses, university include variable ticket handling, facility cleaning हैन, अथवा insurance and security cost rupees 25 per seasons ticket holder भनेको छ। यो चाहिँ के भन्यो भने नि साथी, यहाँ हेर्नुहोस् त, यो एमसी यो चाहिँ फिक्स चार्ज लाग्यो, 15 लाख रुपियाँ चाहिँ लाग्ने नै भयो प्रोग्राम आयोजना गर्नको लागि, र एउटा टिकट बराबर 25 रुपियाँ चाहिँ यो त फिक्स चार्ज हो, जस्तै स्यालेरी दिनु पर्यो होला, त्यो ग्राउन्डको पेमेन्ट गर्नु पर्यो होला होइन, अथवा अरू अरू गर्नु पर्यो होला, कोच ल्याउनु पर्यो होला, अब को ल्याउनु पर्यो, यताउता व्यवस्थापन गर्नु पर्यो, सबै फिक्स चाहिँ त्यति हो। अब भेरिएबल भनेको चाहिँ टिकट जति धेरै मान्छे आयो त्यति धेरै खर्च लाग्ने टाइपको चाहिँ कति हुन्छ, पर पर्सन 25 रुपियाँ, एउटा टिकट बराबर 25 रुपियाँ चाहिँ खर्च फेरि पनि छ भने। अब यो कन्डिसन चाहिँ आयो भने हेर्नुहोस् है साथी, तपाईँलाई झुक्क्याउन सक्छ। यो टिसी भनेको छ नि, अघिदेखि तपाईँहरूले देख्नु भएको कुरालाई तपाईँले भर्खर बुझ्दै हुनुहुन्छ क्या साथी। यो टिसी भनेर अगाडि आएको 15 लाख रुपियाँ के रहेछ त, फिक्स कस्ट रहेछ। फिक्स कस्टलाई हामी इक्वेसन्स बनाउँदा यसरी देखाउँदा रहेछौँ है। अनि प्लस 25 क्यू भनेर देखाएको छ नि, 25 भनेको भेरिएबल कस्ट रहेछ। जुन जुन क्यू लागेका हुन्छन् त्यो भेरिएबल प्रोपर्सन हो अथवा भेरिएबल साइड हो, र जुनमा क्यू हुँदैन त्यो फिक्स साइड हो। त्यो कुरा हामीले विचार गर्नु पर्यो है। यो फिक्सको फिक्स भइदियो, ठिक छ। अब अर्को कुरा एकपल्ट हेर्नुहोस् त, तपाईलाई कोही बेला यो तलको मानिलिउँ दिएन है, यो तपाईलाई के भयो त मानिलिउँ दिएन र तपाईलाई कस्ट चाहिँ यति मात्रै दिन्छ भन्यो, 15 लाख रुपियाँ फिक्स कस्ट लाग्ने भयो र 25 रुपियाँ पर टिकट चाहिँ हामीलाई भेरिएबल कस्ट लाग्ने भयो भन्ने कुरा गर्यो भने अब के हुने भयो त यो अवस्थामा भन्नुहोस् त। यो अवस्थामा के हुने भयो भने यो तपाईले आफैले फर्मेट गर्नु पर्यो। आफैले फर्मेसन गर्नलाई के गर्ने, सुरुमा लाग्ने फिक्स कस्टलाई लेखिदिने, फिक्स कस्ट हाम्रो 15 लाख रुपियाँ लाग्ने रहेछ भन्ने कुरा थाहा भयो। प्लस अब 25 रुपियाँ पर टिकट भनेपछि एउटा टिकटको सङ्ख्यालाई क्यू निकालिन्छ, 25 क्यू भन्यो भने एउटा टिकटको 25 रुपियाँ खर्च भयो। यो नै हाम्रो के हो त टोटल कस्ट आइदियो है। यो टोटल कस्ट फर्मेसन गर्ने तरिका यो पनि सिकिराख्नु होला। अब कोही बेला यो दियो भने त सुनमा सुगन्ध भइहाल्यो, तर दिएन भने पनि त फनक्क फर्केर आउने कुरो भएन, ए दिएन त म त उठिदिन्छु हिँडिदिन्छु भन्ने कुरो भएन। त्यसो हुँदा गर्नु त पर्यो। त्यसो हुँदा त्यसका लागि यी साधारण कुराहरू बुझिराख्ने है। ल यो कुरा मैले सेयर गरेँ। अब पहिलो नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् त, determine the optimal ticket price and quantities for each market assuming that TU adopt a new season ticket price policies भनेको छ, featurings under discount भनेको छ। अब पहिलो नम्बरमा त हामीले के गर्ने भन्दाखेरि पब्लिकको लागि छुट्टै र स्टुडेन्टको लागि छुट्टै टिकट हुन्छ, क्वान्टिटी पनि छुट्टै हुन्छ, प्राइस पनि छुट्टै हुन्छ। किनभने यहाँ त दुईटा बजार हुन्छ नि त, दुईटा बजारमा एउटै क्वान्टिटी पठाउने भन्ने पनि हुँदैन, अब एउटै प्राइस हुने भन्ने त कुरै भएन, भनेको च्याप्टरै प्राइस डिस्क्रिमिनेसन्स भइसकेपछि। त्यसो हुँदा अब हामी के गर्छौँ त, यही MRA is equals to MRB is equals to MRC भन्ने हाम्रो मूल मन्त्रलाई MRA is equals to MRB is equals to MC भन्ने मूल मन्त्रलाई आधार बनाएर अब फर्दर अघि बढ्नेछौँ है। त्यसो हुँदाखेरि फर के लेखिदिउँ अब, फर पब्लिक भनेर, ल फर पब्लिक भन्न थाल्नुहोस् है। फर यो अब गिभन तानेर यो लेख्नु माथिका कुरा अनि त्यस पछाडि थाल्नु ल फर पब्लिक, फर पब्लिक। अब फर पब्लिकको लागि हामीले इक्विलिब्रियम कन्डिसन्स के हुन्छ भन्दाखेरि फर पब्लिक भन्दा इक्विलिब्रियम कन्डिसन्स भनेको हाम्रो के हुने रहेछ भन्दाखेरि एमआर पब्लिकको पी हैन केसँग बराबर हुनु पर्यो, एमसी सँग बराबर हुनु पर्यो है। एमआर के हुनु पर्यो, एमसी सँग बराबर हुनु पर्यो। अब हेर्नुस् त, एमआर त हाम्रो छ, एमआर पब्लिकको छ, एमसी छ छैन, भनेपछि एमसी निकाल्नु पर्दो रहेछ पहिले। त्यसो हुँदाखेरि अब यो कुरा विचार गरिसकेपछि हामीले के गर्ने त, योभन्दा पहिले क्यालकुलेसन्स अफ एमसी चाहिँ पहिले क्यालकुलेसन्स गरिहालौँ ल। यतापट्टि क्यालकुलेसन गरिदिउँ, यसलाई छोडिदिउँ त्यतिकै। Calculations of MC, calculations of marginal cost, marginal cost MC, MC is equals to DTC by DQ हामीले गर्नु पर्यो है। अब डिटिसी भनेको के छ भन्दाखेरि टोटल कस्ट भनेको त 15 लाख, 15 लाख प्लस 25 क्यू हुने भयो नि हो, बाई डिक्यू हुने भयो। अब 15 लाख भनेको त फिक्स भयो, फिक्स त जहिले पनि हट्छ डेरिभेटिभमा होइन त, यसले कामै छैन। मार्जिनल भनेको एक एकाइ बढाउँदा कति बढ्छ भनेको छ, फिक्स त एक एकाइ बढाए नि बढ्छ, घटाए नि जतिको तति, बढाए नि जतिको तति भनिसकेपछि अब 15 लाख केही पनि भएन, क्यू गयो भनेपछि 25 बढ्छ है। के गर्छ, क्यू गएपछि 25 बढ्छ, एमसी 25 भनेपछि अब एमआरपी भनेको कति रह्यो हेर्नुहोस् त, एमआरपी भनेर कति रह्यो, 225 माइनस 0.01 पी, 225 माइनस 225 माइनस 0.01 पी भनेर हामीले गर्नु पर्यो है। पी is equals to कति हुने भयो त यो एमआरपी is equals to यो छ, MRP is equals to QP, sorry 225 मा 0.01 क्युपी हो नि त, ए पी मात्रै होइन क्युपी हो नि त, त्यही त 0.01 QP is equals to 25 हुने भयो है। अब 0.01 QP is equals to त माइनस गर्दा उतापट्टि गएर घट्ने भयो, कति भयो 200 हुने भयो। अब माइनस र माइनस हिँडिहाल्यो, कति भयो भन्दा QP is equals to 200 by 0.01 आउने भयो। 200 चाहिँ 1% हो भने QP is equals to कति हुँदो हो त? 20,000 टिकट, 20,000 युनिट हाम्रो के हुने भयो त? टिकट कसलाई बिक्री हुने रहेछ? पब्लिकलाई यति बिक्री हुने रहेछ 20,000 हैन। अब क्यू त निस्क्यो, अब प्राइस is equals to है, प्राइस फर पब्लिक। अब पब्लिकका लागि प्राइस निकाल्नु पर्यो नि त। पब्लिकका लागि प्राइस भनेर कति छ यहाँ हेर्नुहोस् त, पब्लिकको लागि प्राइस पिपी कति भयो भन्दाखेरि पिपी कति हेर्नुहोस् त, पब्लिकका लागि प्राइस 225 माइनस 0.05, 0.005, 225 माइनस 225 माइनस 0.005 QP, पब्लिककै डिमान्ड 225 माइनस 0.005 इन्टु 20,000 भयो है। अब कति भयो त भन्दाखेरि 20,000 इन्टु 0.005 भनेको हाम्रो 100 भयो होइन। भनेको हाम्रो कति भयो त? 225 माइनस 100 गर्ने हो भने 125 रुपियाँ चाहिँ पर टिकट हामी कसलाई लाउने रहेछौँ त? पब्लिकलाई लाउने रहेछौँ है। यो भनेको पब्लिकलाई हामी के गर्छौँ भन्दाखेरि 125 रुपियाँ गोटाले चाहिँ 20,000 युनिट चाहिँ टिकट अथवा 20,000वटा टिकट चाहिँ हामी बेचाइदिन्छौँ अथवा बेच्छौँ भन्ने उनीहरूले बुझे अथवा बेच्ने भइयो भन्ने कुरा आयो है। यो डिमान्डमा यो प्राइसमा यति डिमान्ड हुन्छ भन्ने कुरा यसले देखायो। अब अर्को छ फेरि हाम्रो हेर्नुहोस् त, अब इच भनेको छ नि त, इच मार्केट भनेपछि त अब हामीले पब्लिकको निकालियो है, अब स्टुडेन्टको पनि त निकाल्नु पर्यो नि, स्टुडेन्ट डिमान्ड निकाल्नु पर्यो, फर स्टुडेन्ट भनेर निकालिदिउँ है, फर स्टुडेन्ट भनेर, फर स्टुडेन्ट। अब स्टुडेन्टको लागि कति छ भन्दाखेरि स्टुडेन्टको कन्डिसन्स के हुने भयो भन्नुहोस् त। स्टुडेन्टको हाम्रो यहाँ भनेको जम्मा जम्मी कन्डिसन्स भनेको MR public is equals to MR student is equals to cost त हाम्रो एउटै हो, फेरि पनि यो दुईटा बेचेर दुईटैले म्याक्सिमम गर्नुपर्ने हो आफ्नो प्रफिटलाई, तर त्यही कस्टसँग इक्वल हुने गरी भनेपछि जब जसरी हामीले यो पब्लिकलाई योसँग इक्वल गरेर यो क्वान्टिटी आउटपुट निकाल्यौँ, अब त्यसैलाई हामी स्टुडेन्ट र एमसी यो टोटल एमसीलाई पनि बराबर गरेर के निकाल्छौँ त? स्टुडेन्टको चाहिँ अप्टिमल अथवा प्रफिट म्याक्सिमम हुने गरीको प्राइस र आउटपुट हामी क्यालकुलेसन्स गर्छौँ है, जसले चाहिँ हाम्रो हायर टोटल रेभिन्यू प्रदान गर्छ। त्यही कुरा हामीले चाहिँ बुझ्नु पर्यो है। ठिक छ, अब त्यसो हो भने इक्विलिब्रियम कन्डिसन्स भनेर हामीले लेख्नु पर्यो। इक्विलिब्रियम कन्डिसन्स भन्नु पर्यो। इक्विलिब्रियम कन्डिसन्स हाम्रो के हुने भयो त भन्नुहोस् त, MRP is equals to MC भने जस्तो MRS is equals to MC, MRS is equals to हाम्रो MC हुने भयो है। अब MRS is equals to MC भइरहँदा हाम्रो MRS चाहिँ कति छ त? अब त्यो भन्दै हेर्नु पर्यो होला। MRS हेर्नुहोस् त कति दिएको छ, यसको MRS भनेको 125 माइनस 0.0025, 125 माइनस 125 minus 0.0025 is equals to sorry 25 Q is equals to MC भनेको हाम्रो कति भइदियो त? MC भनेको हाम्रो 25 है, MC भनेको 25सँग बराबर हुनु पर्यो। अब यो भनेको कति भयो भन्दाखेरि यो उता लगेर घट्यो भने 100 भयो, 0.0025 Q is equals to 100 भयो है, उता लगेर त घट्यो नि त, भने 100 बाई 0.0025 गऱ्यो भने 40,000 unit, Q is equals to 40,000 unit हाम्रो हुने भयो। यो Q मात्रै होइन, QS भने पनि भयो होला। किन QS भनेको यो स्टुडेन्टको क्वान्टिटी हो, स्टुडेन्टले अफोर्ड गरेको। अब प्राइस हामीले निकाल्नु पर्यो, PS भनेर प्राइस निकाल्नु पर्यो, त क्वान्टिटी निस्क्यो। अब PS भनेर प्राइस निकाल्दाखेरि प्राइसको हाम्रो कति दिएको छ हेर्नुहोस् त, प्राइसको हाम्रो कति दिएको छ भन्दा प्राइस दिएको छ हामीलाई 125 माइनस 0.00125, 125 माइनस 125 माइनस 0.00125, 0.00125 हाम्रो QS हुने भयो ल। ठिक ठिक छ। त्यसो हुँदाखेरि 125 माइनस 0.00125 इन्टु 40,000 हामीले गरिदिनु पर्यो। यो भनेको के भयो भन्दाखेरि 0.00125 इन्टु 40,000 भनेको 50 भयो, माइनस 125 गर्ने हो भने 75 रुपियाँमा हामीलाई के हुने भयो त? हुने भयो 75 रुपियाँमा स्टुडेन्टलाई दिने भयो यो टिकट भनौँ न, जुन चाहिँ 40,000 डिमान्ड छ। जसले धेरै माग गर्छ त्यसलाई थोरै प्राइसमा दिने है। अब यो बढाउनु हो भने के हुन्छ भन्दा इन्ट्रेस्ट मतलब प्राइस सेन्सिटिभ हुन्छन् विद्यार्थीहरू, घट्छ डिमान्ड हाम्रो स्वाट्टै होइन। त्यो पनि हेर्दै जाउँला, स्लोपहरू पनि हेर्दै जाउँला है। अहिलेको लागि हामी यो डिमान्ड र यो चाहिँ क्यालकुलेसन्स हामीले गऱ्यौँ, ठिक छ। अब हेर्नुहोस् त, अब हामीलाई के भनेको छ त, price and quantities of each market assuming that TU adopt a new season ticket pricing policies featuring student discount. अब स्टुडेन्टलाई डिस्काउन्ट दिने हो भने यो चाहिँ प्राइस डिस्क्रिमिनेसन्सकै कुरा भयो भनेर हामीले क्यालकुलेसन्स गऱ्यौँ है। अब बी नम्बरमा जाउँ साथी ल। अब बी नम्बरमा जाँदा हाम्रो के देखियो भन्दाखेरि calculate point elasticity for each group at a level, at activity level, identify in a part A are the difference in the elasticity, difference in their elasticity, consistence or inconsistency where the recommended part difference in a part A, why or why not भनेको छ। अब हामीलाई के सोध्यो भने नि साथी, अब यो कन्सिस्टेन्सी छ छैन भनेर सोध्यो है। अब के विचार गर्नु भने कोही बेला तपाईहरुलाई यो कन्सिस्टेन्सी मात्रै सोध्छ, कोही बेला यो इलास्टिसिटी क्यालकुलेट प्राइस इलास्टिसिटी अथवा चाहिँ पोइन्ट प्राइस इलास्टिसिटी यसरी पनि भन्ने गर्छ है। अब यसरी तपाईहरुलाई दियो भने इलास्टिसिटी दिएर कन्सिस्टेन्सी सोध्यो भने त के गरेर के गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा हुन्छ। तर केही कथम यो प्राइस इलास्टिसिटीको कुरै गरेन, यो प्राइस चाहिँ यो तोकेको छ। जस्तै प्राइस कुन प्राइस भन्दाखेरि यो पब्लिकलाई 125 लाउनु र स्टुडेन्टलाई 75 मात्रै लाउनाले यो कन्सिस्टेन्सी चाहिँ भयो कि भएन त, यो सही चाहिँ प्राइस डिस्क्रिमिनेसन्स भयो कि भएन त, के हो यो ठिक भयो, के सल्लाह सुझाव दिनुहुन्छ अथवा के भन्नुहुन्छ यसमा भनेर पनि प्रश्न सोध्न सक्छ। त्यस्ता किसिमका प्रश्नहरू पनि हामीलाई सोध्ने गरेको भेटिन्छ है। जस्तै हेर्नुहोस् त, यहाँनिर त्यो टाइपका प्रश्नहरू पनि हामीलाई सोध्छ। अब त्यो टाइपको प्रश्न आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, कन्सिस्टेन्सी मात्रै भन्यो भने पनि तपाईँले के गर्नु पर्यो त, इलास्टिसिटी क्यालकुलेसन्स गर्नु पर्यो है। इलास्टिसिटी क्यालकुलेसन्स गर्नु पर्यो। जस्तै यो प्रश्न हेर्नुहोस् त एकपल्ट, यो त हामीले गर्दै गरेको प्रश्न, यो यही प्रश्न हो। अब यो प्रश्नलाई पनि म चर्चा गर्छु, यो छोडेर यो प्रश्न एकपल्ट हेर्नुहोस् त। यो प्रश्न म तपाईँहरूलाई नै दिने हो, अहिलेको लागि देखाइ मात्रै दिन्छु ल। यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ, फाइन्ड the total भनेको छ, conditions monopoly and economics advisor asked to determine the price to be charged or to markets and चाहिँ output sold to be in the market maximize भनेको छ। यहाँ हाम्रो भनेको छैन, ल ठिक छ, यहाँ भनेको छैन भने अर्को प्रश्नमा जाउँ, यो प्रश्नमा जाउँ। यहाँ के भनेको छ ल, as with price elasticity of demand, यहाँ पनि भनेको छ is there is consistency in price as with price elasticity of demand भनेको छ। यहाँ पनि प्राइस इलास्टिसिटी भनेको रहेछ, तर कुनै कुनै बेलामा तपाईँलाई झुक्क्याउनको लागि के मात्रै भन्छ भने यो कन्सिस्टेन्सी मात्रै सोधिदिन्छ क्या। अनि यो कन्सिस्टेन्सी मात्रै सोद्धा साथीहरू झुक्किनुहुन्छ, के गर्ने होला हामीले, के क्यालकुलेसन्स गर्नुपर्ने, प्राइस इलास्टिसिटी भने पो हामीले प्राइस इलास्टिसिटी निकाल्नु भन्ने चाहिँ लाग्न सक्छ विद्यार्थी साथीहरूलाई। तर त्यो के हो भने कन्सिस्टेन्सी हो कि होइन, छ कि छैन भनेर हेर्ने पनि के हो त, प्राइस इलास्टिसिटीकै थ्रु हो। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, मैले त्यही भन्न खोजेँ है। ल त्यसो हुँदा क्यालकुलेसन्स अफ प्राइस इलास्टिसिटी भनेर भनौँ है, calculations of price required to भनेर भनौँ, रिक्वायर्ड टुमा के छ भन्दाखेरि calculations of price elasticity, calculations of price elasticity of both market. दुवै मार्केटको प्राइस इलास्टिसिटी हामीले के गर्ने हो त, हेर्ने हो। अब त्यसको लागि दुवैको लागि एउटा एउटामा गएर हेर्ने हो, क्रमबद्ध रूपमा हेर्ने हो। त्यसो हुँदा मैले के भने भने फर फर पब्लिक भनेर हेरेँ ल, फर पब्लिक, पब्लिकको लागि। अब यो पब्लिकको लागि प्राइस इलास्टिसिटी हामीले हेर्ने हो भने के चाहिँ गर्नु पर्यो अथवा के गर्नु पर्यो भन्दाखेरि प्राइस इलास्टिसिटी भनेको हामीलाई थाहा छ। के थाहा छ? प्राइस इलास्टिसिटीलाई इपी लेख्छौँ हामीले। इपी भनेको SLOPE, slope into P by Q भनेर हाम्रो प्राइस इलास्टिसिटी हुन्छ है। हामीले सेकेन्ड च्याप्टर थर्ड च्याप्टरमा यो इलास्टिसिटीको सम्बन्धमा यो पढ्नु पनि पर्छ, यी कुराहरू ती पनि हामी अध्ययन गर्छौँ है। अब हामीले अगाडि प्रोभाइड गरेको भिडियोहरूबाट तपाईँले त्यहाँ चाहिँ त्यहाँको नलेज लिइसक्नु भएको छ अथवा त्यो भिडियो एक सरसर्ती हेरिसक्नु भएको छ भने यो कुरो तपाईँहरूलाई थाहा छ है, यो कुरो तपाईँहरूलाई थाहा छ। स्लोप इपी भनेको के हो त? Slope into P by Q है, slope into P by Q, यो थाहा भइसक्यो। अब यो थाहा पाइसकेपछि यस पछाडि के गर्नु पर्यो भन्दाखेरि यो स्लोप भने चाहिँ के हो त सर? स्लोप भने के हो भन्दाखेरि भेरिएबल इलिमेन्टले अथवा भेरिएबलले, अब प्राइस निकाल्दाखेरि हेर्नुहोस् त, प्राइस निकाल्दाखेरि भेरिएबल कुन हुन्छ? भेरिएबल त डिमान्ड क्वान्टिटी हुन्छ भेरिएबल त हैन। अब चाहिँ क्वान्टिटीको कारणले चाहिँ प्राइस यताउता फरक परिराखेको हुन्छ, त्यसो हुँदा प्रभाव पार्ने त प्राइसमा प्रभाव पार्ने त क्वान्टिटी पनि हो नि। त्यसो हुँदा क्वान्टिटीले एक एकाइ क्वान्टिटी वृद्धि भयो भने अथवा एक एकाइ क्वान्टिटी घट्यो भने त्यसले प्राइसमा कति असर पार्छ, कस्तो इफेक्ट पार्छ भन्नु नै स्लोप हो है। त्यसको लागि हामी के गर्छौँ त? Slope is equals to dQ by dP गर्छौँ है। प्राइसको रेस्पेक्टिभले डिमान्ड फङ्सन्सलाई के गर्छौँ त? डेरिभेटिभ गर्यौँ भने, प्राइसको रेस्पेक्टिभमा डिमान्ड फङ्सन्सलाई डेरिभेटिभ गर्यौँ भने हामीले के प्राप्त गर्छौँ? के प्राप्त गर्छौँ? पक्कै पनि स्लोप प्राप्त गर्छौँ है। अब यसको हेर्ने तरिका पनि हामी जानौँ ल। त्यसो हुँदाखेरि स्लोप भनेर पहिले निकालौँ ल। स्लोप, अब स्लोप थाहा हुनु पर्यो नि त। त्यसो हुँदा for public slope is equals to कति हुने भयो भन्दाखेरि के गर्नु पर्यो अरे? डिक्यू बाई डिपी भन्ने कुरा त थाहा भयो नि हो। अब क्यू भनेको त डिमान्ड फङ्सन्स हो। डिमान्ड फङ्सन्स भनेको हाम्रो कति छ यसलाई हेर्नुहोस् त, पब्लिकको demand functions Q is equals to भनेर डिमान्ड फङ्सन्स कति दिएको छ? पब्लिकको डिमान्ड फङ्सन्स 45,000 माइनस 200 पिपी, 45,000 माइनस 200 पिपी, 45,000 माइनस 200 पिपी बाई डिपी। अब किन डिपी गरेको भन्ने त थाहा भयो नि, यो माथि जे हुन्छ तल त्यही हुनुपर्छ। माथि क्यू क्यू भएको याद छ? हामीले टिआरलाई डेरिभेटिभ गरेर एमआर निकाल्दा, टिसीलाई डेरिभेटिभ गरेर एमसी निकाल्दा हामीले के गरेका थियौँ भन्नुहोस् त? माथि क्यू भएको कारणले गर्दा क्यूकै रेस्पेक्टमा हामीले के गरेका थियौँ? डेरिभेटिभ गरेका थियौँ। अब त यहाँ त माथि पी छ भने डेरिभेटिभ के को रेस्पेक्टमा गर्नुपर्छ? पी को रेस्पेक्टमा गर्नुपर्छ। अब तपाईँलाई यो के भयो? 4500 त कन्स्टेन्ट हिँडिहाल्यो, पिपी भनेपछि माइनस 200 तपाईँको भयो। अब यो आँखैले हेरेर पनि निकाल्न चाहिँ सकिन्छ है साथी। यो एकचोटि यो डिमान्ड फङ्सन्सलाई हेर्नुहोस् त, यहाँ पी को प्रभाव कतिले हुन्छ? एक युनिट पी चाहिँ बढ्यो अथवा घट्यो भने त्यसले कति प्रभाव पर्छ? 200 बराबरको प्रभाव पर्छ हो, माइनस 200 बराबरको प्रभाव पर्छ भनेको घट्यो भने बढ्छ, बढ्यो भने घट्छ, त्यही त हो कुरो होइन र? त्यसो हुँदाखेरि 200 बराबरको प्रभाव पर्ने भएको कारणले गर्दाखेरि माइनस 200 आयो। आँखैले हेरेर पनि जानिँदो रहेछ, तर क्यालकुलेसन्स गर्ने चाहिँ डिपी बाई डिक्यू हामीले गर्ने हो। स्लोप भयो। अब हाम्रो के छ हेर्नुहोस् त, क्वान्टिटी पब्लिकको क्वान्टिटी कति अरे? 20,000 है। पब्लिकको क्वान्टिटी 20,000। पब्लिकको प्राइस कति अरे? पब्लिकको प्राइस भनेको रुपिज 125 हैन, 125। अब price elasticity of public, price elasticity of public हैन, प्राइस इलास्टिसिटी भनेको कति हुन्छ त भन्दा slope into P by Q है, slope into P by Q. Slope भनेको कति हो? स्लोप भनेको माइनस 200 इन्टु पी भनेको कति हो? पी भनेको कति? 125 का मुनि 20,000 हाम्रो हुने भयो। ल स्लोप निकाल्नुहोस् त कति हुँदो रहेछ। स्लोप निकालिदिनुहोस् त, 125 बाई 20,000 हामी गरिदिउँ, जति आयो इन्टु 200 हामी गरिदिन्छौँ। ल कति आयो भन्दा 1.25 माइनस 1.25 हाम्रो चाहिँ इलास्टिसिटी आयो। अब हामी यसलाई यसरी मोडुलस लगाएर राख्ने, पोजिटिभ भ्यालु चाहने हो भने पनि 1.25 चाहिँ हुन्छ। अब प्राइस र क्वान्टिटी अथवा प्राइस र डिमान्डको अपोजिट सम्बन्धको कारणले गर्दा यो माइनस भएको हो, तर पोजिटिभमै हेर्न पनि सकियो नि त, मोडुलस लगाएर गर्न सकिन्छ है। त्यसो हुँदाखेरि यो हामीले गरियो, ठिक। अब एउटा पब्लिकको त निकाल्यो प्राइस इलास्टिसिटी, अब कन्सिस्टेन्सी हेर्न त अर्कोको पनि इलास्टिसिटी हेर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। त्यसो हुँदाखेरि अब फर स्टुडेन्ट भनेर हेरौँ ल। अब के गरौँ, फर स्टुडेन्ट, स्टुडेन्टको भन्दा इलास्टिसिटी हेर्नु पर्यो होला नि, होइन त। अब स्लोपबाटै थाल्नु पर्यो। स्लोप is equals to के हुनु पर्यो, डिक्यू बाई डिपी त हाम्रो हुन्छै हुन्छ, is equals to DQ भनेको कति हुने भयो त हेर्नुहोस् त, डिक्यू भनेको कति हुने भयो, डिक्यू भन्ने बित्तिकै हाम्रो यहाँ चाहिँ डिक्यू भन्ने बित्तिकै यही हो, 1,000, 1,000, 1 लाख, 1 लाख माइनस 800 पिएस, 1 लाख माइनस 800 पिएस, 1 लाख माइनस 800 पिएस बाई डिपी भन्नु पर्यो हो। यो कति भयो त, माइनस 800 भयो स्लोप त। त्यही उता पिएससँग जे छ त्यही हुँदो रहेछ क्या साथी, आँखैले हेरेर पनि पत्ता लगाउन चाहिँ सकियो। अब यसो अलिकति स्लोप निकाले जस्तो तरिकाले, क्यालकुलेसन नै गरे जस्तो तरिकाले, लङ क्वेसन्स हो नि त होइन, केसमा पनि आउन सक्छ। त्यसो हुँदाखेरि यो तरिकाले गर्न सकियो। 15 मार्क्समा केस आयो भने त यही प्रश्न आउने हो, यस्तै प्रश्न आउने हो होइन, त्यही तरिकाले गर्नु पर्यो। एउटा त न्युमेरिकलबाट आउँछै आउँछ, त्यसमध्ये पनि यहाँबाट आयो भने यस्ता लामा लामा प्रश्नहरू आउने सम्भावना बोक्छ, यो कुरा चाहिँ विचार गर्नु। अब हामीले के छ यहाँ त प्राइस भन्नु पर्यो ल। प्राइस पिएस स्टुडेन्टलाई कतिमा बेच्ने अरे, प्राइस 75 रुपियाँमा बेच्ने हो। अनि क्वान्टिटी आउटपुट भनौँ न, डिमान्ड भन्दा पनि भयो, यहाँ के लेखेको थियौँ हामीले, क्यू नै लेखेको थियौँ होला है, क्युपी क्यू भने जस्तो quantity QS is equals to के भयो त हाम्रो 40,000 युनिट नि, 40,000 युनिट हुने भयो, ठिक छ। अब प्राइस र क्वान्टिटी हाम्रो आइहाल्यो। अब प्राइस र क्वान्टिटी आइसक्यो भन्ने अब हामीले के निकाल्ने त, इलास्टिसिटी डिमान्ड है, प्राइस इलास्टिसिटी अफ डिमान्ड कति भयो त प्राइस इलास्टिसिटी भन्दा slope into P by Q गरिदिने। स्लोप भनेको हाम्रो कति छ, 800 छ, इन्टु पी भनेको कति छ, 75 बाई क्यू भनेको 40,000 है, 40,000, ठिक छ। त्यसो हुँदाखेरि 75 बाई 40,000, 40,000 इन्टु 800 गर्ने हो भने कति भयो भन्दाखेरि 1.5 भयो, माइनस 1.5। अब यसलाई मोडुलस लगाएर इपी राख्ने हो भने 1.5 हाम्रो हुने भयो, ठिक छ। ल अब कन्सिस्टेन्सी छ छैन, यो ठिक भयो कि भएन भन्ने कुरा हामीले विचार गर्नु पर्दाखेरि विचार गर्नुहोस् त, हामीले लोवर प्राइस राख्यौँ जसको इलास्टिसिटी हाई छ, 1.5 भन्दा त 1.25 भन्दा त 1.5 हाई हो नि, भनेपछि के रहेछ, स्टुडेन्टको इलास्टिसिटी धेरै रहेछ अनि पब्लिकको इलास्टिसिटी थोर रहेछ। हामीले के गर्यौँ, जसको धेरै इलास्टिसिटी छ त्यहाँ चाहिँ लोवर प्राइस चार्ज गर्यौँ, which is better है। अनि चाहिँ जहाँ ज्यादा इलास्टिक अथवा कम इलास्टिसिटी छ त्यहाँ ज्यादा प्राइस चार्ज गर्यौँ तुलनात्मक रूपमा भने हामीले के गर्यौँ, ठिक गर्यौँ। गर्नुपर्ने यसै हो, किन जहाँ ज्यादा इलास्टिसिटी छ थोरै प्राइस घटाइदियो भने ज्यादा डिमान्ड बढ्छ। इलास्टिसिटीको काम त त्यही हो, थोरै बढायो भने ज्यादा डिमान्ड घट्छ, थोरै घटायो भने ज्यादा डिमान्ड बढ्छ, त्यहाँ घटाएर फाइदा लिन सकियो होइन त। अब इलास्टिसिटी कम छ भने हामीले धेरै बढायौँ भने पनि थोरै घट्ने भयो, धेरै चाहिँ प्राइस बढायौँ भने थोरै डिमान्ड घट्ने भयो, जसले गर्दा हाम्रो रेभेन्यू फेरि पनि बढ्ने भयो। भने यो कुराले चाहिँ हामीले के गर्नुपर्छ, मनन गर्नु पर्दछ है, ठिक छ। ल त्यसो हो भने अब प्रश्न के छ हेर्नुहोस् त, प्रश्न अनुसार difference in their elasticity consistent or inconsistent with your recommendation price difference है, why or why not। अब लेखिदिउँ अलिकति ल। Here market student market भनौँ न, student market is more elastic and public market is less elastic. We low the price for student and we set comparatively high price to public है, which is good price discriminations है, good price यो ठिक भयो के discriminations with to public, which is good price discriminations, so it is consistent हो, so it is consistent भनेर हामीले भनिदिन पर्यो है। यति कुरा चाहिँ हामीले लेखिदिन पर्यो, ठिक छ। अब कुन बेलामा चाहिँ कन्सिस्टेन्ट हुँदैन भन्दा हामीले गल्तीले जसको प्राइस चाहिँ धेर छ हैन, अथवा जसको इलास्टिसिटी धेर छ त्यसमा चाहिँ हाई प्राइस गरिदिएछौँ र जसको इलास्टिसिटी थोर छ त्यसमा चाहिँ लो प्राइस गरिदिएछौँ भने त्यो मिस्टेक भयो। फेरि त्यसले त हाम्रो टोटल रेभिन्यू फेरि पनि घटाउँछ हो। यो कुरालाई चाहिँ विचार गर्नु पर्यो। अनि ठिक गरिएछ भनेको कस्तो चाहिँ ठिक भन्दाखेरि जहाँ हायर इलास्टिसिटी छ, इलास्टिसिटी धेर छ भने त्यहाँ के गर्नु पर्यो, प्राइस स्वाट्टै घटाइदिने, र लोवर इलास्टिसिटी अथवा रिलेटिभली इनइलास्टिक छ भने त्यसमा प्राइस बढाइदिने, जसले हाम्रो रेभिन्यूलाई के गर्छ, बढाउन मद्दत गर्छ। यही कुरा हामीले बुझ्नु पर्यो है। यसरी नै हामीलाई प्रश्न आउँछ। अब पार्ट सीमा एकपल्ट चाहिँ हामी हेरौँ त साथी के भनेको छ। अब यही प्रक्रियाको प्रश्न सोध्छ है साथी, प्रश्न यहाँभन्दा फरक आउँदैन, यो यताको अक्षर फरक पर्ला तर प्याटर्न फरक पर्दैन, शब्द फरक पर्ला, अङ्क फरक पर्ला तर थेम फरक पर्दैन, केही पनि नयाँ शब्द सोध्दैन, यस्तै यस्तै प्याटर्नमा सोध्ने हो। त्यसो हुँदा अलिकति ध्यान दिएर हेर्नु होला, कन्सिडर गरेर है। अब हेर्नुहोस् त, suppose that university drop the two tier चाहिँ ticket pricings, offer uniform pricings to both student and general public, determine the equilibrium price and output of these activities level, compare the effort of both price policies on total revenue and profit and draw the conclusion पनि भनेको छ। अब के भनेको त भन्दाखेरि अब यहाँ जहिले हामीलाई सोध्ने प्रश्न भनेको यस्तै हो, पहिलोचोटि प्राइस डिस्क्रिमिनेसन्स गर्यो अरे अनि गरेन अरे, के फरक भयो त, केही फाइदा भयो? यति हो प्रश्न सोध्ने भनेको साथी, यति नै हो। त्यसो हुँदा यसलाई अलिकति बुझ्नु। अब हामीलाई मास्लो त चाहिँ डिस्क्रिमिनेसन्सको प्राइस हामीले गरिसक्यौँ। डिस्क्रिमिनेसन्समा हुने यस्तै हो, MRA is equals to MRB is equals to MC गर्यो भने प्राइस डिस्क्रिमिनेसन्स कम्प्लिट सक्यो। अब आयो युनिफर्म। युनिफर्म भने के त भन्दा एकरूपता हुनु पर्यो, किन विभेद गर्ने, सबैलाई एउटै हालिदिउँ न हैन, बरु अलिकति चाहिँ स्टुडेन्टको भन्दा अलि माथि राखिदिउँ, पब्लिकको भन्दा अलिकति तल राखिदिउँ है, बिचमा राखिदिउँ, सबैको मिल्ने गरी एभरेज बनाएर राखिदिउँ, हामीलाई हिसाब किताब गर्न पनि सजिलो, एउटै प्राइस छ भनेर कसैलाई धेर कसैलाई थोर लुटे जस्तो पनि नहुने, सबै यस्तै तरिकाले चाहिँ गरौँ भन्ने कुरा चाहिँ, अथवा गलत सन्देश पनि नजाने, युनिफर्म प्राइस बनाऊ भनेर चाहिँ युनिभर्सिटीले के गरेछ त, एउटा चाहिँ विचार गरेछ भन्ने कुरा हो। अब विचार त गर्यो, अब यसलाई इम्प्लिमेन्टेसन पनि गर्ला। यो गरिराख्दा चाहिँ के हुने भयो त भन्ने कुरालाई अब हामी चर्चा गर्ने है। ल अब यहीँनिर ल, if university set uniform price, if university set uniform price, if university set uniform price, then uniform price, then price discriminations rather than भनौँ न, rather प्राइस डिस्क्रिमिनेसन्स हो, प्राइस डिस्क्रिमिनेसन्सको सट्टा युनिफर्म प्राइस लाउने भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि नि साथी, जति क्वान्टिटी हुन्छ क्वान्टिटी त दुइटैको डिमान्ड जोडिएर हुने भयो अब, हैन? भन्न खोजेको हाम्रो Q public plus Q student is equals to Q हुने भयो, होइन त? क्यू त किनभने दुइटैको अब दुइटैलाई एउटै प्राइस लाउने भएपछि त अघि पो प्राइस फरक फरक थियो र डिमान्ड फङ्सन्स पनि फरक फरक हुन्थ्यो। अब त प्राइस एउटै छ, एउटै प्राइस भइसकेपछि त एउटै डिमान्ड फङ्सन्स बनाए पनि भयो, होइन? अब त उसको डिमान्ड उसको डिमान्ड समग्र डिमान्ड, होइन? अघि चाहिँ उसले त्यो प्राइसमा गर्ने र यो प्राइसमा गर्ने डिमान्ड फरक फरक थियो, अनि यो डिमान्डलाई छुट्टै ट्रिट, यो डिमान्डलाई छुट्टै ट्रिट गर्नु पर्थ्यो, यो डिमान्डबाट छुट्टै एमआर बनिन्थ्यो, यो डिमान्डबाट छुट्टै एमआर बनिन्थ्यो, होइन त? किनभने मागै दुईतिरबाट हुन्थ्यो। अब त सबै गोलमाल, को स्टुडेन्ट को पब्लिक नो, सबै एउटै, छासमिस एउटैलाई सबै दर भनेपछि दुईटा हाम्रो मिसियो। अब मिसिँदा के भयो भन्दाखेरि हेर्नुहोस् त, यो जोडियो नि त, क्युएस र क्यू चाहिँ पी त जोडियो, अनि 45,000 माइनस 200 पी, 45,000 माइनस 200 पी, 45,000 माइनस 200 पी प्लस 200 पी plus है, अर्को भनेको हाम्रो कति छ भन्दाखेरि 45,000 माइनस 200 पी प्लस 1 लाख माइनस 800 पी जोड्नु पर्यो, 1 लाख माइनस 800 पी, 1 लाख माइनस 1 लाख माइनस 800 पी, यो भनेको त क्यू हुने भयो, समग्रमा क्यू हुने भयो, हैन? त्यसो हुँदाखेरि is equals to Q गरिदिएँ मैले, टोटल क्यू भयो नि त। त्यसो हुँदा अब यो कति भयो त? यो भनेको यो जोड्दा 1,45,000, हैन, 1,45,000, अनि यो भनेको माइनस 1000 पी, 1,45,000 minus 1000 P is equals to Q हाम्रो हुने भयो है। अब हामीले त एमआर निकाल्नु छ, त्यसो हुँदा यसलाई सजाइ पनि हालौँ। यता यसलाई यतै उता लगेँ मैले, ल मानौँ माइनस हटाउनको लागि 1,45,000, यसलाई यता ल्याएँ minus Q is equals to यसलाई उता लगेँ 1000 पी, होइन त। अब पी मात्रै मैले छोडेँ भने पी is equals to के हुने भयो त भन्दाखेरि यो तिनवटा शून्य तिनवटा शून्य गयो, 145 माइनस क्यू का मुनि भनेको अब 1 बाई 1000 भनेको कति भयो त? 1 बाई 1000 भनेको तिनवटा जिरो भयो, 0.0.001 क्यू। यति चाहिँ हाम्रो के भयो त? Total demand functions. यदि युनिफर्म प्राइस हो भने डिमान्ड फङ्सन्स यति हुन्छ, हैन? अथवा प्राइस यो अनुसारले सेट गर्नुपर्छ। डिमान्ड फङ्सन्सले त प्राइस पनि त, प्राइस र डिमान्ड क्वान्टिटी दुइटै त दिने हो नि, त्यही त दुइटा हो, हैन? त्यसो हुँदा यसो भयो, ठिक छ। अब तपाईलाई लाग्न सक्छ यो त प्राइस पी, यो त कसको भने यो पब्लिकको हो, यो स्टुडेन्टको हो, अनि यहाँ तलतिर झर्दा चाहिँ किन जोड्या त भन्ने होला नि, यो 800 र 200 किन जोड्या सर भन्ने पनि लाग्ला कतिजनालाई, हैन? यो किन गर्या भने नि my dear student, यो भनेको चाहिँ तपाईँको अब एउटै प्राइस भयो नि त, युनिफर्म प्राइस भनेको के हो? सबैलाई एउटै भनेपछि त स्टुडेन्टको प्राइस पनि पब्लिककै प्राइस जति टोटल प्राइस सबै कुरा एउटै भयो है, यहाँ फरक भन्ने नै छैन। यसरी हामीले गरिदिनु पर्यो, त्यसरी हामीले समग्रतामा जोड्यौँ है। अब प्राइस क्वान्टिटी निकाल्नको लागि के निकाल्नु पर्यो त? टिआर, युनिफर्म टिआर है, total revenue of uniform price, uniform price TR is equals to P into Q, TR is equals to P into Q is equals to P भनेको कति छ? 145 माइनस 0.001 Q into Q गर्नु पर्यो है, भनेको 145 माइनस 0.001 Q square, यो हाम्रो भयो। अब एमआर निकाल्नु पर्यो है, एमआर भनेको uniform MR, MR at uniform price, uniform प्राइसमा एमआर कति भन्ने कुरा आउँछ।
युनिफर्म प्राइसमा एमआर भनेको चाहिँ MR is equals to DTR by DQ गर्नु पर्यो। डिटिआर बाई डिक्यू गर्दाखेरि हाम्रो के हुने भयो त भन्नुहोस् त? डिटिआर बाई डिक्यू गर्दाखेरि डिटिआर कति भयो भन्दाखेरि 145 माइनस 0.001 Q square गर्नु पर्यो बाई डिक्यू गर्नु पर्यो 145 क्यू है। अब नि छुट्यो नि त क्यू, 145 माइनस 0.002 क्यू, यति चाहिँ हाम्रो एमआर भयो। अब calculations of uniform price and quantity, calculations of uniform price and quantity. हुन त यो फरक चाहिँ पर्दैन है साथी। ल यहाँ हेर्नुहोस् त, जस्तै के फरक पर्दैन भने म पहिले भनिदिइहाल्छु अनि गरौँला नि। ल जस्तै यहाँ हाम्रो एउटाको 20,000 युनिट छ हो, एउटाको 20,000 युनिट छ, एउटाको 40,000 युनिट छ, अनि टोटल टिकट बिक्यो 60,000 युनिट होइन त। अब यो 60,000 युनिट भयो। अब तपाईँले प्राइस परिवर्तन गरे पनि अथवा एउटा युनिफर्म प्राइस राखे पनि 60,000ले त हेर्छन्, फेरि मान्छे नै नआउने भन्ने त होइन। तर जुन त पब्लिकहरूले विलिङ टु पे, पब्लिकको विलिङ टु पे ज्यादा थियो नि, उनीहरूको चाहिँ प्राइस चाहिँ रिलेटिभली इनइलास्टिक हुनु भनेको त उनीहरूको विलिङ टु पे त राम्रो हुनु, ज्यादा हुनु होइन। त्यो उनीहरूको विलिङ टु पेलाई पनि प्राइस डिस्क्रिमिनेसन्सले तान्थ्यो नि, उसको कन्ज्युमरको सरप्लसलाई चाहिँ हाम्रो कन्ज्युमरको सरप्लसलाई चाहिँ प्रोड्युसरले तान्न खोज्थ्यो नि प्राइस डिस्क्रिमिनेसन्सको थ्रु, हो त्यो चाहिँ पाउँदैन क्या। त्यसो हुँदा टोटल प्रफिट चाहिँ घट्छ डिस्क्रिमिनेसन्स गरेन भने, तर नम्बर अफ स्टुडेन्ट अथवा नम्बर अफ पब्लिक अथवा नम्बर अफ डिमान्ड नै चाहिँ घट्दैन है। मान्छेले हेर्न चाहिँ त्यतिले नै हेर्ने हो, मान्छे नै थोर आउने भन्ने चाहिँ नहोला, तर उनीहरूको त्यो जुन स्टुडेन्टले त थोर तिर्न चाहेको थाहा भयो, तर पब्लिकले पनि त हाम्रो चाहिँ धेर तिर्न चाहेको थियो नि त, त्यो कन्ज्युमर सरप्लस खोइ त आएको आएन नि, हो त्यो कुरा चाहिँ त्यसले चाहिँ फरक पार्छ है। ठिक छ। ल त्यसो हो भने साथी अब यहाँ हाम्रो कति भयो त भन्ने कुरा हो। युनिफर्म प्राइसमा हाम्रो भयो। अब इक्विलिब्रियम त लेख्नै पर्यो, MR is equals to MC गर्नु पर्यो। MR is equals to MC गर्दा 145 minus 0.002 Q is equals to MC भनेको कति छ त? एमसी भनेको हाम्रो कस्ट हेर्नुहोस् त, एमसी भनेर कति छ? एमसी भनेको त यही 25 हैन, एमसी भनेको त यही 25 यो भयो। अब यो भनेको 0.002 Q is equals to यो यतापट्टि आउँदाखेरि के भयो 145 माइनस 25, 145 माइनस 25 भनेको 120, 120 भयो। अब क्यू is equals to कति भयो त 120 by 0.0022 is equals to कति भयो हाम्रो 120 बाई 0.002 गर्दाखेरि फेरि पनि हाम्रो आयो 60,000 युनिट है, 60,000 युनिट। फरक पर्यो त परेन नि त, अघि पनि 40 र 20 थियो, अहिले समग्रमा 60 भयो, तर टोटलमा त फरक पर्छ फेरि। अब calculation of uniform price भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि युनिफर्म प्राइस हाम्रो के छ यहाँ हेर्नुहोस् त, कहाँ आयो युनिफर्म प्राइस भनेर यहाँ आयो कि आएन है? युनिफर्म प्राइस भन्दा 145 माइनस 0.01 क्यू, 145 माइनस 145 माइनस 0.001 क्यू, 145 माइनस 0.001 इन्टु 60,000 कति भयो हाम्रो चाहिँ प्राइस 0.001 भनेको हाम्रो 60 भयो, माइनस 145 भनेको चाहिँ 85 रुपियाँ राखेछन् है, रुपिज 85 रुपियाँ चाहिँ राखेछन्। ल अब युनिफर्म प्राइस राख्ने हो भने हामी 85 रुपियाँ राख्छौँ भनेर उनीहरूले के गरेछन् त 85 रुपियाँ राखेछन् है। ठिक छ, यसरी 85 हाम्रो आयो। अब determine the equilibrium price and output of this activity level भनेर त निकालियो। अब निकाल्नुपर्ने के त टोटल रेभिन्यू एन्ड प्रफिट भनेको छ।
टोटल रेभिन्यू यता डिस्क्रिमिनेसन्समा कति अनि नन डिस्क्रिमिनेसन्समा कति, अनि टोटल रेभिन्यू त भइहाल्यो, प्रफिट कति, त्यही कुरा ल। टोटल रेभिन्यू र टोटल प्रफिट, टोटल रेभिन्यू र प्रफिट है। ल अब निकालिदिने calculations of total revenue, total revenue and profit in both policy, both दुवै पोलिसीमा कति हुन्छ त भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो। ठिक छ, अब दुवै पोलिसीमा कति हुन्छ भन्ने कुरा गर्नु पर्यो। पहिलो कुरा आउँछ प्राइस डिस्क्रिमिनेसन्सको, प्राइस अन्डर प्राइस डिस्क्रिमिनेसन्स भन्नु, अन्डर प्राइस डिस्क्रिमिनेसन्स, डिस्क्रिमिनेसन्सको आधारमा चाहिँ के हुने भयो त? अब हेर्नुहोस् त, टोटल रेभिन्यू के हुने भयो? टोटल रेभिन्यू भनेको पब्लिकको प्राइस हैन, सरी स्टुडेन्टको प्राइस इन्टु स्टुडेन्टको क्वान्टिटी प्लस पब्लिकको प्राइस इन्टु पब्लिकको चाहिँ क्वान्टिटी हैन, पब्लिकको क्वान्टिटी। यति गर्दाखेरि त हाम्रो टोटल रेभिन्यू आउँथ्यो डिस्क्रिमिनेसन्समा हैन, किनभने फरक फरक छ। त्यसो हुँदा हामीले स्टुडेन्टलाई कतिले बेचेको? 75ले बेचेको, कति हजार बेच्यो? 40,000 बेच्यो, हो नि, यति नै होइन र? पब्लिकलाई कतिमा बेच्यो? 125मा बेच्यो, कति हजार बेच्यो? 20,000 बेच्यो, हो, यो कुरा भयो। अब कति भयो त हेर्नुहोस् त, 75,000, 75 इन्टु 40,000 जति भयो प्लस 125 इन्टु 20,000 गर्नुभयो, कति भयो हाम्रो? 55 लाख रुपियाँ, रुपिज 55 लाख रुपियाँ हाम्रो के भयो त? प्रफिट भएछ। कहाँबाट टोटल रेभिन्यू भएछ, कहाँबाट गर्दा? डिस्क्रिमिनेसन्सबाट गर्दा। अब प्रफिट, अब डिस्क्रिमिनेसन्स अन्तर्गत profit is equals to profit pi is equals to के हुने भयो त भन्दा टोटल रेभिन्यूमा टोटल कस्ट घटाउने हो। टोटल रेभिन्यू भनेको त 55 लाख भन्ने हाम्रो थाहा भइहाल्यो, भर्खरै त निकालेको तातो तातै। अब टोटल कस्ट भनेको चाहिँ कति अरे त? 15 लाख रुपियाँ फिक्स भएको अरे इन्टु 15 लाख रुपियाँ फिक्स भएको अरे हैन। अनि हाम्रो चाहिँ यतापट्टि भनेको चाहिँ 25 इन्टु अब के भयो त यता भन्दाखेरि quantity student plus quantity public. किन यो दुइटै गरेको मैले भन्नुहोस् त? टोटल कस्टमा चाहिँ किन गरेको भने यो 25 रुपियाँ एउटा टिकट बराबर 25 रुपियाँ हाम्रो लाग्छ भने, एउटा टिकट बराबर 25 रुपियाँ हाम्रो भेरिएबल खर्च आउँछ भने त्यो त स्टुडेन्टमा पनि आउँछ, पब्लिकमा पनि आउँछ नि। पब्लिकको मात्रै आउने, स्टुडेन्टको नआउने, स्टुडेन्टको नआउने, पब्लिकको नआउने भन्ने त हुँदैन। त्यसो हुँदाखेरि यति खर्च हाम्रो हुने भयो। यो भने कति त भन्दा यो त 60,000 भयो, 60,000 इन्टु 25 हैन, प्लस चाहिँ 15 लाखै भयो, फेरि 15 लाखभन्दा 30 लाख भयो, 30 लाखमा 55 लाख छ हैन, माइनस 55 लाख भनेपछि हाम्रो 25 लाख रुपियाँ चाहिँ के भयो त? 25 लाख रुपियाँ चाहिँ डिस्क्रिमिनेसन्स अन्तर्गत प्रफिट भयो है। प्रफिट अन्डर डिस्क्रिमिनेसन्स is 25 lakh, 25 lakh चाहिँ टियुलाई प्रफिट हुने भयो। ठिक छ। ल अब यहाँनिर धर्का ताने मैले, अनि गरेँ के त? Under uniform price, uniform price. अब तुलना नगरी त थाहा नहुने भयो नि त, युनिफर्म प्राइसमा के हुने हो भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो होला हैन। युनिफर्म प्राइस भयो, युनिफर्म प्राइसमा के हुने भयो भन्दाखेरि TR is equals to कति छ? P into Q मात्रै हुने भयो। युनिफर्म P भनेको कतिले बेचेको? 85ले बेचेको। Q भनेको कतिले बेच्ने पर्यो? कतिवटा? 60,000वटै 85ले बेच्ने हैन त। कति भयो गर्नुहोस् त? 60,000वटै टिकट 85 रुपियाँले बेच्ने हो भने 51 लाख रुपियाँ प्रफिट भयो, यसरी रेभिन्यू भयो है। अब टोटल कस्ट कति छ? टोटल प्रफिट भनौँ न, profit pi is equals to, profit pi is equals to हाम्रो कति हुने भयो त प्रफिट युनिफर्ममा भन्नुहोस् त?
प्रफिट भनेको टिआर माइनस टिसी हुने भयो। प्रफिट भनेको टिआर भनेको 51 लाख रुपियाँ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब टिसी भनेको त सेम टु सेम त हुन्छ नि, यही 15 लाख 25 60,000 सक्यो भनेपछि कति त 30 लाख रुपियाँ प्रफिट थियो है, 30 लाख रुपियाँ प्रफिट थियो। अथवा यो झुक्किनुहुन्छ भने सेम टु सेम भन्दा हुन्छ 15 लाख रुपियाँ, 15 लाख रुपियाँ इन्टु 25 इन्टु 60,000, 60,000 यसरी आएको हो। अब यो भनेको कति भयो त 21 लाख रुपियाँ भयो है। यसरी भयो भने कति रुपियाँ घाटा लाग्यो त 4 लाख रुपियाँ हामीलाई घाटा लाग्यो है। We earn more 4 lakhs profit if we discriminate the price है। अनि we get 4 lakhs less profit if we set a uniform price for student and public both. यदि दुवैलाई हामीले युनिफर्म प्राइस राख्यौँ, माया दया गऱ्यौँ भने 4 लाख रुपियाँ नाफा हिँड्यो। तर डिस्क्रिमिनेसन्सको चाहिँ अपनायो ताकि स्टुडेन्टलाई पनि अलिकति सहुलियत होस्, किनभने स्टुडेन्टले त 75मा भेट्दै थिए नि त हैन। अब टियुको कार्यक्रम स्टुडेन्टले सहुलियत नभेट्ने भन्ने पनि नहोला, त्यसमा स्टुडेन्टलाई 75मा थियो हैन। 75 हुँदाखेरि स्टुडेन्टलाई 10 रुपियाँ भए पनि सहुलियत भयो, तर हामीलाई त्यति गरिरहँदा के हुने भयो त पब्लिकबाट अलि ज्यादा पैसा आउने भयो, 4 लाख रुपियाँ फेरि पनि नाफा भयो। त्यो तरिकाले चाहिँ हामीले गऱ्यौँ है। ठिक छ, यसरी हामीले डिस्क्रिमिनेसन्सको क्वेसन्सलाई पनि सम्हाल्नु पर्ने हुन्छ। अब give critical comment on the rationalities of price discriminations भनेको छ। अब यो भनेको हाम्रो चाहिँ प्राइस डिस्क्रिमिनेसन्सको उपयुक्तताको बारेमा अलिकति चर्चा गर्नुहोस् भनेर भनेको छ। अब उपयुक्तताको बारेमा चर्चा गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि यसको उपयोगिता के छ, फाइदा के छ, बेफाइदा के छ, त्यही के लाउनु पर्यो होइन र। यसको फाइदा भनेको के हो भने नि, फार्मको दृष्टिकोणले मजाले गजबको चाहिँ नाफा आर्जन गर्न पाइयो हैन, म्याक्सिमम प्रफिट गर्न पाइयो, नाफालाई इन्क्रिज गर्न पाइयो, त्यो एउटा फाइदा भयो होइन। अनि अर्को कुरो भनेको चाहिँ सहुलियत दिन पाइयो हैन, कुनै एउटा वर्गलाई जो गरिब वर्ग छ अथवा प्राइस सेन्सिटिभ वर्ग छ अथवा चाहिँ कमजोर वर्ग छ, उसलाई सस्तो मूल्यमा वस्तु एभाइलेबल गराउन पाइयो हैन। र जो महँगो वस्तु चाहिँ वर्ग छ जसले चाहिँ हाई प्राइस पेड गर्न सक्छ, उसलाई के गर्नु पर्यो त उसलाई धेर प्राइस तिरेर चाहिँ ब्यालेन्स गर्न सकियो, एउटा आर्थिक चाहिँ समानताको पाटो पनि यसले चाहिँ समेट्ने भयो हैन, त्यो कुरालाई पनि यसले सङ्घाल्ने भयो, त्यो पनि भयो हैन। त्यस्ता कुराहरू यसका फाइदाका विषयवस्तुहरू हुन्। अब घाटाको विषयवस्तु भन्दा के त भन्दाखेरि यसले चाहिँ गलत इम्प्याक्ट पार्न सक्छ हैन। एउटा समाजमा चाहिँ धनी र गरिब वर्गलाई चाहिँ अलिकति विभेद गरेको टाइपको छुट्टा छुट्टै वर्गमा गरेको, त धनी वर्ग त धेरतिर, त गरिब वर्ग त थोरतिर भनेर चाहिँ एउटा भेदभावजन्य स्थिति पनि यसले निम्त्याउन सक्छ हैन। चाहिँ ग्राहकहरूमा असन्तुष्टि पैदा गर्न सक्छ, किनभने मैले त धेर तिर्नु पर्यो, यो धेर लगायो, उनीहरूलाई सस्तो गरिदियो, हामीलाई लुट्यो भन्ने पनि फिल जाग्न सक्छ। त्यसो हुँदा कम्पनी, संस्था, सङ्गठन चाहिँ अर्गनाइजेसन्सप्रति अलिकति नकारात्मक चाहिँ आफ्नो चाहिँ पर्सेप्सन विकास हुन पनि सक्छ यसले गरेर। यी कुराहरूलाई पनि हामीले कन्सिडर चाहिँ गर्नुपर्छ। यसरी यसको रेसनालिटीको सम्बन्धमा हामीले बोल्न सकिहाल्छौँ है। ठिक छ, यो थ्योरिटिकल कन्सेप्ट तपाईँहरूले डी नम्बरको गर्नुहोला है। ठिक छ, ल अब यस्तै यस्तै यसरी नै हामीले प्रब्लम समाधान गर्दै जानुपर्ने। यो प्रब्लम पनि त्यस्तै त्यस्तै छ, यो प्रब्लम पनि त्यस्तै त्यस्तै छ। यो तिनवटा प्रब्लम के छ त हाम्रो प्राइस डिस्क्रिमिनेसन्स, यो पनि छ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन्स भनेको छ, केही छैन, P1 र P2 दिएको छ, 2 हाम्रो मार्जिनल कस्ट इक्वल्स टु दिएकै छ। अब यो यहाँबाट रेभिन्यू आइहाल्छ, P1 र P2 दिइसकेपछि MR1 र MR2 आइहाल्छ, MC छँदैछ। अनि जहाँ MR, M2 र MC हुन्छ त्यहाँनिर P र Q पत्ता लाउन नसक्ने भन्ने नै हुँदैन है। त्यसो भए यो तपाईँहरूले सकिहाल्नुहुन्छ हो। ल यो पनि प्राइस डिस्क्रिमिनेसनसँगै सम्बन्धित प्रश्न छ, यो प्र्याक्टिसका लागि लगाइदिएको प्रश्नहरू हुन्। Q is equals to Q1 Q2, TC दिएकै छ my dear student, यहाँबाट MC निस्किन्छ। P1 र P2 दिएकै छ, यसबाट MR1 र MR2 निस्किन्छ। अनि MC पनि निस्क्यो, MR1 र MR2 पनि निस्क्यो भने हामी के चाहिँ निकाल्न नसकौँला र अब हैन। यो तरिकाले हामीले गर्न सक्छौँ है। ठिक छ, ल यहाँबाट अर्कै प्रश्न सुरु भएको छ। अब म अलिकति यसको बारेमा तपाईँलाई चर्चा गर्छु है। साथीहरूले यो 2018 अगस्तको मिलेन हौ सर हाम्रो भन्दै हुनुहुन्थ्यो है। अब यो सेटको क्वेसन हो, सेटमा त्यो के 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 दिएको हुन्छ, हुन चाहिँ मिस्टेकै पनि दिइराखेको हुन्छ हैन। एउटा चाहिँ आफूले मिस्टेक नगरिकन र रुल्सलाई चाहिँ फलो गरेर गर्नुभयो भने एन्सर त्यहाँ मिस्टेक हुन पनि सक्छ है। त्यहाँको 100% छ यो भन्न पनि सकिँदैन, त्यहाँको चाहिँ 80% चाहिँ मिल्छ, 20% नमिल्न पनि सक्छ है। त्यो त टाइपले दिएको छ। अब तपाईँले चाहिँ कुन पब्लिकेसन्सको ओल्ड is gold क्यारी गर्नु भएको छ अथवा सोलुसन क्यारी गर्नु भएको छ भन्ने कुराले पनि फरक पार्छ। एन्सर मिस्टेक हो कि सही हो भन्ने कुरा त डिपेन्ड अपन पब्लिकेसन्स पनि हो हैन। त्यो पनि विचार चाहिँ गर्नु होला, कन्सिडर गर्नु होला। र पनि यसलाई एकपल्ट हामी यसलाई गर्न चाहिँ गर्छौँ है। ठिक छ, ल यसलाई छोटो समयमा संक्षिप्त तरिकाले बुझेर गरिहालौँ। ल यहाँ के भन्यो भन्दाखेरि नि नेपाल एयरलाइन्स कर्पोरेसन्स, अब अघि टियुको कुरा थियो, अहिले एयरलाइन्सको टिकटको सम्बन्धमा सायद रहेछ। Nepal Airline Corporations is the flag carriers of Nepal, founded in 1958. It is the oldest airline of the country out of its main base of Tribhuvan International Airport, Kathmandu. The airlines operate domestic service within Nepal and medium hard services in Asia भनेको छ। यो चाहिँ व्याख्या दिएको छ। यो कुन कुन एयरलाइन्सले कता कता के गर्छ भन्ने कुरा हो त्यो नेपाल एयरलाइन्सको विषयमा। ल सक्यो। एनएसी भनेको Nepal Airlines Corporations has scheduled its daily flight to Kathmandu to Dubai in चाहिँ 2017 and followed uniform pricing policies to all passenger. It estimate its demand functions and cost functions as follow भनेर यहाँनिर अब उसले के गर्ने भएछ भने यो काठमाडौँ टु दुबईको त्यो डेली फ्लाइट हुन्छ त्यो चाहिँ फरक नगरौँ, नछुट्याउँ, सबै प्यासेन्जरहरूलाई एउटै प्राइस लगाउँ, हामी त्यो नगरौँ, दुईटा प्राइस नगरौँ, हामीलाई हिसाब किताब राख्न पनि गाह्रो, चाहिँ प्राइस उनीहरूलाई तिर्न पनि गाह्रो, कसैले आएर सोध्यो भने कति छ भन्यो भने फलानुलाई यति, फलानु हो भने यति भनेर अलिकति लामै पनि भन्नु पर्यो होला। त्यो झन्झट भयो हामीलाई सम्हाल्नको लागि, व्यवस्थित गर्नको लागि। त्यो त युनिफर्म प्राइस, जहाँ दुबई जाने हो भने यति भनिदियो, टिकट काट्छ, जान्छ, सक्यो। त्यो तरिकाले हामीले गर्ने भयो। त्यो भिजिटर्सलाई र अर्को चाहिँ कामदारहरू सबैको लागि भन्ने कुरा भयो है। त्यसो हुँदा अब यहाँ हेर्नुहोस् त, यहाँनिर के भयो, P is equals to यति यति छ, यो के हो त युनिफर्मको हो, फेरि यो युनिफर्मको डिमान्ड फङ्सन्स हो। अनि यतापट्टि हामीलाई एमआर दिएको छ, यता टिसी दिएको छ। यो टिसी भनेको त कस्ट भइगयो एयरलाइनको है। कस्ट एउटै हुन्छ, डिस्क्रिमिनेसन्स गरोस् कि युनिफर्म होस् कि कस्ट त एउटै न हो हैन। मैले 20 रुपियाँमा वस्तु उत्पादन गरेर 40मा बेचौँ कि 80मा बेचौँ कि 20 त 20 हो नि। लागत प्राइस निर्धारणले लागतमा के फरक पार्छ र, न बढ्छ न घट्छ, जतिको तति नै हो। त्यो कुरा चाहिँ विचार गर्ने, टिसी नो चेन्ज है। अब एमआर र पी त तपाईँले बुझिहाल्नुभयो। अब in response to intense flow of business travel and Nepalese labour to Gulf countries हैन, जो चाहिँ अब इन रेस्पोन्स अब बिजनेस ट्राभल गर्ने र गल्फ कन्ट्रीमा जाने है। यहाँ हेर्नुहोस् त, बिजनेस ट्राभल गर्ने व्यक्तिहरू र नेप्लिज लेबरहरू जुन गल्फ कन्ट्रीमा श्रमका लागि जान्छन्, लेबरको रूपमा जान्छन्, स्पेसली इन युएईमा जान्छन्। Managers of marketing department is reviewing price policy with the directions of government Nepal. Nepal सरकारको डाइरेक्सन्समा, नेपाल सरकारको निर्देशनमा त्यहाँको म्यानेजरले के गर्न खोज्दैछ भन्दा यो प्राइस पोलिसीलाई चाहिँ मैले रिभ्यू गर्नुपर्ने रहेछ, पुनर्विचार गर्नुपर्ने रहेछ। किनभने जो चाहिँ एउटा गल्फ कन्ट्रीमा एउटा रोजगारी अथवा चाहिँ लेबरको लागि गइरहेका छन् उनीहरूलाई पनि एउटै प्राइस, जो चाहिँ बिजनेस अथवा हाई क्लास सोसाइटीबाट अथवा बिजनेसको सिलसिलामा, भिजिटको सिलसिलामा, टुरिङको सिलसिलामा हैन, ट्राभलको सिलसिलामा त्यसरी ट्राभल गरिरहेछन् भने उनीहरूलाई पनि एउटै प्राइस। यो त अलिकति अन्याय नै भयो कि क्या हो, यो त अलिकति गलतै भइरहेछ कि क्या हो भन्ने यसो रिभ्यू गर्न खोज्दैछ। त्यसमा the marketing department found that in all flight are available 333 seat. अब त्यहाँ सबै फ्लाइटमा सिट चाहिँ कति छ त, 333वटा सिट छ। अब यसैबाट मिलाएर उसले उडाउनु पर्नेछ। Can be separated into two group. अब यो 333वटा सिटलाई हामीले के गर्छौँ त, दुईटा ग्रुपमा बनाउँछौँ है। Group A consist of foreign employee including other individuals who plan their travel in advance to take advantage of discount fare. Group B consists of business traveler who must fly on the short notice during the work week भन्दैछ। अब ग्रुप ए मा चाहिँ को पर्यो त भन्दा अब दुईटा त ग्रुप त छुट्यायो हैन। ग्रुप ए मा चाहिँ को पर्यो भन्दा गल्फ कन्ट्रीमा काम गर्न जाने लेबरहरू जो चाहिँ अलिकति सर्ट नोटिसमा जाँदैनन्, लामो समय उनीहरूको प्रक्रिया हुन्छ। जस्तै अब चाहिँ एक 15 दिनपछि उड्ने हो भने आजै टिकट गरिराख्ने त्यो टाइपको हुन्छ है उनीहरूको। त्यसो हुँदाखेरि यो ग्रुप ए भयो। ग्रुप बी छ, उनीहरू चाहिँ बिजनेसको सिलसिलामा ल भोलि दुबई जानु पर्यो भने फोन गर्ने, टिकट काट्ने, गइहाल्ने, त्यो टाइपको बिजनेसको सिलसिलामा जाने। त्यसो हुँदाखेरि त्यो बिजनेसको सिलसिलामा जाने ट्राभलरहरूको लागि चाहिँ के हुने भयो त, उसले ग्रुप बी छुट्याइदियो है, ग्रुप बी हाम्रो छुट्याइदियो, ठिक छ। Short note during the demand functions for both group are on the basis of price elasticity of demand भनेको छ। अब तिनीहरूको लागि चाहिँ प्राइस हो नि त, ग्रुप ए को प्राइस यति छ, ग्रुप बी को प्राइस यति छ, ग्रुप ए को एमआर यति छ, ग्रुप बी को एमआर यति छ। अब क्वेसन्स अगाडिको भन्दा केही फरक रहेछ त, त्यो स्टुडेन्ट र पब्लिक भने जस्तै त हो नि, ग्रुप ए र ग्रुप बी भनेको छ, कुरो त त्यही हो हैन, अलिकति फरक छ र पनि हामी यसलाई समाधान चाहिँ गर्छौँ है। किनभने साथीहरूले सर यो चाहिँ मिलेन है मेरो, के भयो कता गयो भन्दै हुनुहुन्थ्यो, एकपल्ट हेर्नु है। अब तपाईँले गर्नुभयो मिलेन चाहिँ म भन्दिनँ, एउटै प्रक्रियाबाट गर्नुभयो अथवा चाहिँ रित पुर्याएर भन्छन् नि, त्यो रित पुगेको छ एन्सर क्वेसन्सको भने एन्सर लेख्दाखेरि विधिवत रूपमा मिलेको छ भने त्यो मिलेकै हो, क्यालकुलेसन्स सही हुनु पर्यो। यता सेटको एन्सरसँग हुबहु मिल्न अनिवार्य छैन, कोही बेला राउन्डिङले फरक पार्छ, त्यो पनि कन्सिडर गर्नु होला, कोही बेला एन्सरै मिस्टेक हुन्छ, त्यो पनि कन्सिडर गर्नु होला। अनि तपाईँसँग कुन पब्लिकेसन्सको चाहिँ ओल्ड is gold छ, अनि त्यसमा इरर पनि धेरै हुन सक्छन् कतिपय पब्लिकेसन्सहरूको, ती कुराहरूलाई पनि कन्सिडर गर्दै गर्दै हामी हेर्छौँ। तर त्यहाँ मिलेन भन्दैमा 100% मेरो बिग्रियो के भयो के भयो भन्ने कुरा चाहिँ भएन, चाहिँ मिलेको पनि हुनसक्छ यदि रित पुग्यो भने। अब रितै पुगेन भने चाहिँ त्यो फाइनलै बिग्रेकै हो है, तपाईँको थ्योरिटिकल्ली नै गलत भयो है, अथवा त्यहाँ कन्सेप्चुअलै गलत भयो भने चाहिँ गलतै भयो, कन्सेप्टै गलत हुलेर त सही एन्सर निकाले पनि गलतै हुन्छ, तर कन्सेप्ट सही भयो भने एन्सर थोरै बाङ्गिएर पनि फरक चाहिँ पर्दैन। यो कुरा पनि कन्सिडर गर्दै गर्नु होला है, किनभने हामी त मास्टर लेभलमा छौँ हैन, प्लस टूको चाहिँ विद्यार्थीले यस्तो कुरो गरेर भएन नि त हैन, कन्सेप्चुअली क्लियर हुनु पर्यो, कन्सेप्चुअली राम्रो हुनु पर्यो। एन्सर थोरै फरक आउँछ, राउन्डिङले फरक पार्छ, पब्लिकेसनमा मिस्टेक हुन्छ, त्यो पनि हेर्दै हेर्दै जानु होला, ठिक छ। ल त्यसो हो भने साथी, determine the output price TR and profit under the uniform pricing policy भनेको छ। अब अघि चाहिँ पहिले डिस्क्रिमिनेसन सोधेको थियो, अहिले युनिफर्म पहिले सोधेको छ। त्यसो हुँदाखेरि ए नम्बरमा मैले क्यालकुलेसन्स गरेँ ल। ए नम्बरमा हामीलाई के भनेको छ, सर्टमा गरिदिन्छु ल, यो लामो भाषा लेख्ने काम मिलाएर लेख्नु तपाईँले लेख्ने काम हो। हेर्नुहोस् त 4 6 10 15 मार्क्समा आएको छ, 15 मार्क्समा आउनु भनेको केस स्टडीमा आएको। त्यसो हुँदाखेरि अलिकति भाषा त मिलाउनै पर्यो, रित त पुर्याउनै पर्यो होइन। त्यसो हुँदाखेरि यसलाई गर्नु होला। अहिले म सिधा सिधी गरिदिन्छु ल। अब आउटपुट र प्राइस, टिआर र प्रफिट निर्धारण गर्नु भनेको छ भने आउटपुट र प्राइस निर्धारण गर्नको लागि हाम्रो के हुने भयो त भन्दाखेरि MR is equals to MC त हाम्रो चाहियो चाहियो होइन त। अब यो युनिफर्म भनेपछि एउटै हुन्छ, डिस्क्रिमिनेसनको जस्तो हुँदैन। त्यसो हुँदाखेरि हाम्रो एमआरएमसी के हुने भयो हेर्नुहोस् त ल, एमआरएमसी निकालौँ पहिले, यो भयो। अब क्यालकुलेसन्स अफ एमआर भनौँ न, क्यालकुलेसन्स अफ एमआर है, युनिफर्ममा at uniform price, uniform price. अब पहिले टिआर निकालौँ। टिआर भनेको पी इन्टु क्यू हुन्छ, पी इन्टु क्यू हो। अब यहाँ कति छ हेर्नुहोस् त, पी भनेको हाम्रो, पी भनेको 685, 685 525, 685 525, यही तपाईँको दशमलव पछाडि 3-4 वटा दिएको रहेछ, त्यही भएर मिस्टेक भयो होला साथीहरू। माइनस 0.429 क्यू, माइनस 0.429 क्यू, यो ठ्याक ठ्याक एन्सर आउने खालको रहेन रहेछ क्या हो, त्यही भएर बिग्रियो। अब यसलाई हेरौँ ल कहाँ बिग्रियो। ल अब 685.525 क्यू माइनस 0.429 क्यू स्क्वायर, यो हाम्रो भयो। अब यति गरिसक्दा त एमआर पनि आयो। एमआर भनेको हाम्रो डेरिभेटिभ भयो, MR is equals to derivative TR by dQ गर्नु पर्यो, is equals to D कति भयो त 685.525 क्यू माइनस 0.429 क्यू स्क्वायर बाई डिक्यू गर्नु पर्यो। अब यो भने कति त भन्दाखेरि 685.525 जस्ताको तस्तै माइनस 429 पनि छ नि त, 0.429 इन्टु 2 गर्ने हो भने कति भयो भन्दा 858, 0.858 क्यू।
यो एमआर भयो। अब एमसी पनि त दिएको हुनु पर्यो नि, एमसी पनि त होला नि, हेर्नुहोस् त यो भयो। अब टिसी दिएको छ भने एमसी पनि गर्ने, एमसी गर्दा त यो हट्यो, जम्मा जम्मी 400 हुने रहेछ हो। एमसी is equals to 400 हो नि। अब MC is equals to DTC by DQ गर्ने, त्यो भनेको के डी कति अरे, डी कति अरे 45,400 क्यू, 45,000 माइनस 400 क्यू। टिसी कति रहेछ त खर्च प्लस 400 क्यू, प्लसै हुन्छ माइनस हुँदैन। 45,000 प्लस 400 क्यू बाई डिक्यू, यो भनेको जम्मा जम्मी 400 भयो, ल एमसी भयो। ठिक, अब आउटपुट निकाल्नु पर्यो फर इक्विलिब्रियम भनिदिने, फर इक्विलिब्रियम, इक्विलिब्रियमको लागि के हुने भयो त भन्दाखेरि MR is equals to MC गरिदिने, MR is equals to MC, MR भनेको हाम्रो कति छ 685, 685.525 is equals 525 minus 0.858 Q is equals to 400 होइन त, is equals to 400। अब यो भनेको हाम्रो कति भयो त भन्दा माइनस 0.858 Q is equals to उता गएर त घट्ने भयो होइन त, 400 माइनस 685.525, सरी 525, 685.525, यो त भइहाल्यो होइन त। यो भनेको हाम्रो कति आयो भन्दाखेरि माइनस 285.525 होइन त। अब क्यू is equals to कति भयो त 385 बाई 0.858 हामीले गर्नु पर्यो, यो भनेको कति भयो त 333। ल अब 332.779 छ होइन त। क्यू अघि क्वेसन्सले पनि हामीलाई भनेको थियो जम्मा जम्मी 333वटा सिट छन् है यो हेलिकप्टरमा, ए प्लेनमा भनेकै हो। अब 333वटा सिट छन् भन्दा हामीले क्यालकुलेसन गर्दा पनि आउने त त्यही नै हो साथी, तर क्यालकुलेसन त गर्नु पर्यो फेरि पनि होइन र। सबै दिएको छ भनेर त्यही पोइन्ट आउट मात्रै गरेर त हिँड्न भएन होला, केस स्टडीको प्रब्लम हो। त्यसो हुँदाखेरि क्यू हाम्रो यति आयो। अब मिस्टेक त यहीँ पनि भइहाल्ने भयो नि त, किन भन्दाखेरि अब कतिपय साथीहरूले क्यू यति आयो क्यू यतिको यति नै राख्नुहुन्छ। अब यहाँ त मान्छेको कुरा छ होइन, यो 332.779 जना चाहिँ कहाँ जान्छन् त? कि त 332 जना जान्छन्, कि त 333 जना जान्छन्। भनेपछि हामीले यसलाई त एप्रोक्स मानेर 333 सिट त मान्नु पर्यो नि। एक त ती दिएकै पनि छ प्रश्नमा, होइन प्रश्नमा दिएकै थिएन भने पनि निस्किन त निस्किने रहेछ, तर यसरी चाहिँ हाम्रो यस्तो त अवस्थामा निस्किँदाखेरि चाहिँ के हुनु, यसलाई मान्नुपर्ने रहेछ। 333 हाम्रो भइहाल्यो होइन त। यसरी पनि त गर्न सक्यो नि। यसरी अब योबाट राख्नुभयो भने त मिस्टेक भयो त, योबाट राख्नुभयो र योबाट राख्नु भने फरक त पर्यो नि, तर मिस्टेक चाहिँ होइन है, त्यसलाई मिस्टेक भन्न पाइएन, एन्सरमा थोरै फरक चाहिँ आउँछ। यही कुरा कन्सिडर गर्नु भनेर भनेको यो कुरा भयो, ठिक छ। अब अर्को कुरा छ हामीले निकाल्नुपर्ने प्राइस। अब प्राइस निकाल्नको लागि के गर्ने, यही पीमा हालिदिने 385, 350, सरी प्राइस 685.525 होइन, 685.525, P is equals to 685.525 minus 685.525 होइन, माइनस 0.429 क्यू, 0.429 क्यू। यो भनेको कति भयो त भन्दाखेरि क्यू भनेको त 333 रहेछ होइन, 685.525 माइनस 0.429 इन्टु 333 राखेँ है साथी मैले। ल 0.429 इन्टु 333 गऱ्यो भने जति आयो प्लस 650, सरी माइनस 0.429 इन्टु 333 गर्दा जति आयो माइनस 685.525 गऱ्यो भने कति आयो त हाम्रो प्राइस 542 रुपियाँ 66 पैसा, रुपिज 542 रुपियाँ 6 6 8 छ भनेपछि यसलाई लगभग 7 जति राख्न सकियो। अब यसलाई चाहिँ हामीले 43 बनाइराख्नु परेन, किनभने प्राइस त यति हुन सक्यो नि त हैन? प्राइस त 542 रुपियाँ 70 पैसा टिकट छ भनेपछि 30 पैसा नफर्केला, तर पनि प्राइस यति राख्न त सक्यो, तर मान्छे त्यति राख्न त सकिएन। यही त कुरा कन्सिडर गर्ने हो। यो कुरा भयो। अब हामीलाई सोधेको छ टोटल रेभिन्यू भनेको छ है, टोटल रेभिन्यू भनेको छ। टोटल रेभिन्यूलाई हामी के भन्छौँ? टोटल रेभिन्यू टिआर भनेर भन्छौँ। टिआर भनेको त पी इन्टु क्यू हुन्छ युनिफर्ममा। पी भनेको कति रहेछ त? 542.7 हुन्छ। क्यू भनेको 333वटा सिटमा कति भयो त? एउटालाई त्यति चार्ज गर्ने, 542.7 इन्टु 333 गर्ने हो भने कति भयो त? 1,80,719 रुपियाँ 10 पैसाको चाहिँ हाम्रो टोटल रेभिन्यू हुने भयो है। ल, यो हाम्रो आयो। अब प्रफिट सोधेको छ, प्रफिट सोधेको छ भने प्रफिट पनि घटाएर निकालिदिनु हैन। प्रफिट पनि हाम्रो के गरिदिनु त? घटाएर निकालिदिनु। प्रफिट भन्नाले हामीले कति बुझ्नु पर्यो? Profit is equals to TR minus TC गरिदिनु पर्यो। टिआर माइनस टिसी भनेको टिआर त हाम्रो 180 719.10 भइहाल्यो हैन त। अब टिआर भयो। अब टिसी भनेको कति छ? टिसी भनेको फेरि माथि हेर्नु त, टिसी भनेको हाम्रो कति छ? 45,000 प्लस 400 क्यू, 45,000 प्लस 400 क्यू, 45,000 प्लस 400 क्यू भने कति? क्यू भने कति? क्यू भने कति? 333 हैन त। ल, यो चाहिँ भेरिएबल भयो। भनेपछि यति माइनस 400 इन्टु 333 प्लस 45,000 हाम्रो प्रफिट भयो, माइनस कस्ट भयो 1,80,719, 719.10 भनेको हाम्रो कति भयो त? यो त घाटा लागेको देखियो है, यो त के भएको देखियो? घाटा लागेको देखियो। माइनस, सरी फेरि गरौँ है, कसरी घाटा लाग्यो? 400 इन्टु 333 कस्ट आयो हाम्रो 1,33,200 प्लस 45,000 is equals to हाम्रो 1,78,000 भयो हैन त। माइनस 180,719.10 गरियो। यो भनेको कति भयो त भन्दाखेरि 2,519 रुपियाँ नाफा भयो, 10 पैसा चाहिँ हाम्रो प्रफिट भयो। पाइ is equals to यति भयो। यसरी युनिफर्मको थ्रु हामी निकाल्छौँ है, युनिफर्मको थ्रु हामी यसरी निकाल्छौँ। सकिएको एउटै कुरा है, अगाडिकै जस्तो। अब determine the output price for both group भनेको छ, बोथ ग्रुपको लागि हामीले निकाल्नु छ हैन। अब यो पनि अगाडिकै जस्तो हो, फर ग्रुप ए भन्ने ग्रुप ए को छँदैछ हैन, अब ग्रुप बी भन्ने ग्रुप बी को छँदैछ, त्यही तरिकाले हाम्रो गर्नु पर्यो, ठिक छ। ल त्यसो हो भने अब ग्रुप ए ग्रुप बी भन्न मैले गरेँ। ल पहिले ग्रुप ए को लागि निकाल्ने, ग्रुप ए है, अब ग्रुप ए को लागि गर्ने। ग्रुप ए को लागि हाम्रो के छ? ग्रुप ए को लागि त्यही त MRA is equals to MC हुने हो, किनभने हाम्रो त MRA is equals to MRB is equals to MC हुनु पर्यो प्राइस डिस्क्रिमिनेसन्समा। अब त डिस्क्रिमिनेसन्स गर्न खोज्दैछ प्राइस हैन त, यही कुरा हो। त्यसो हुँदाखेरि अब हाम्रो कति छ त एमआरए भन्दाखेरि हेर्नुहोस् त, डिस्क्रिमिनेसन्स गरेर त यहाँ बनाएको छ नि त, एमआरए भनेको 600 माइनस क्युए हो, 600 minus QA, 600 minus QA is equals to MC भने हाम्रो कति छ हेर्नुहोस् त, 600 माइनस क्युए भयो, एमसी भने हाम्रो कति छ यहाँ छ एमआर एमसी भनेको हाम्रो 400 होइन त, एमसी भनेको 400, ल ठिक छ, त्यहाँ 400, एमसी भनेको 400। अब क्युए भनेको यति भइहाल्यो हैन, अब ठ्याक्कै उता लगेर घटाउने भयो हो। क्युए भनेको कति भयो त 200 भयो ल, 400 यता घट्दाखेरि 200 हाम्रो भयो भनेपछि 200 चाहिँ हाम्रो के हुने रहेछ, एउटाको हुने रहेछ। अब अर्काको कति हुन्छ त भन्दा ग्रुप प्राइस पनि निकालिहालौँ, प्राइस यो त क्वान्टिटी भयो। अब प्राइस पिए भनौँ ल, ग्रुप ए को प्राइस। अब ग्रुप ए को प्राइस हाम्रो कति छ भन्नको लागि त यही ग्रुप एमा राख्नु पर्यो होला हैन, 600 माइनस 0.5 क्युए, 600 माइनस 0.5 क्युए, 600 माइनस 0.5 QA हुनु पर्यो। भनेपछि 600 माइनस 0.5 इन्टु 200 गर्नु पर्यो, होइन त? 600 माइनस 0.5 200 भनेको त 200 को आधी भनेको 400 भयो, 200 इन्टु 0.5 भनेको 100 भयो, भनेपछि 500 रुपियाँ राख्नु पर्यो यसको, होइन त? ग्रुप ए का जनतालाई 500 रुपियाँ राख्नु पर्यो टिकट, होइन? यो ग्रुप ए को कुरो गरियो। अब यतापट्टि ग्रुप बी को कुरो गरौँ न, प्राइस डिस्क्रिमिनेसन त यसै गरी त हो नि। ग्रुप बी को कुरो गर्नु पर्यो भने तपाईँको के हुन्छ, MRB is equals to फेरि पनि एमसी सँग बराबर हुने हो। अब एमआरबी चाहिँ कति छ हेर्नुहोस् त ल, एमआरबी भनेको 1199.19, 1199.19, 1199.19 is equals to MC हाम्रो कति छ भन्दाखेरि ए माइनस 6.006 क्युबी, 6.006 क्युबी माइनस 6.006 क्युबी is equals to हाम्रो कति रे 400, एउटै त हो नि एमसी त होइन, खर्च 400। अब यो कति भयो त, उता लगेर घटाइदिने कति भयो भन्दा 1199.19 माइनस 400 हो, यो उता लगेर घटाइदिने 400 रह्यो कति भन्दा 6.006 क्युबी is equals to 799.19 होइन त, 799.19 क्युबी is equals to यति बाई 6.006 हामीले गर्नु पर्यो। यो भनेको कति त 133 सिट हाम्रो आयो ठ्याक्कै। अब मिल्यो कि नै त, यो 200 यो 133 भनेपछि जम्मा जम्मी हाम्रो 333 सिट हो होइन प्लेनमा, यो पनि मिल्यो। यसरी पनि पत्ता लगाउन सकियो नि त। अब थाहा पाइयो प्राइस भनेको पिबी भनिदिउँ, बीका लागि कति भयो त प्राइस भनेर फेरि यतापट्टि हेर्नु पर्यो। हेर्नुहोस् त बी भनेर कति छ, 1199.19, 3.003 क्युबी, 3.003 क्युबी है, 1199.19 माइनस 3.003 क्युबी हो नि, 1199.19 माइनस 3.003 इन्टु क्युबी भनेको 133, ठिक छ। अब यो कति भयो त भन्दाखेरि 3.003 इन्टु 133 यति भयो, माइनस 1199.19 भनेको हाम्रो कति भयो त 799 रुपियाँ जति राख्नु पर्यो। 799 रुपियाँ 79 पैसो चाहिँ कसलाई राख्नु पर्यो त ग्रुप बीका लागि प्राइस राखिदिनु पर्यो है। Output price of both group and compute TR and profit under the price discriminations भनेको छ ल। के निकाल्नु पर्यो, टिआर र प्रफिट निकाल्नु पर्यो। सेम टु सेमै साथी प्रश्न मैले गर्न चाहिँ दुइटै गरेँ, तपाईँलाई एउटा छोडिदिएको भए पनि हुन्थ्यो है प्रश्न, किनभने हुबहु छ। एउटा चाउचाउ खान सिकाएपछि अर्को चाउचाउ यसरी खानुपर्छ भनेर भनिरहनुपर्छ र पर्दैन। तर यो साथीहरूको फल्ट आयो, मिस्टेक आइरहेको छ, मेरो मिल्दै मिल्दैन भन्ने कुराले गरेर चाहिँ मैले यसलाई समाधान प्रक्रियामा अगाडि बढाएँ। कसको मिलेको छैन, कुन कुन साथीहरूको मिलेको छैन अथवा कति साथीहरूले गर्नु भएको छैन, गर्नुहुनेले प्र्याक्टिस गर्नुहोस्, यो चाहिँ गर्नुहुने साथीहरूले यसलाई भेरिफाई गर्नुहोस् है, ठिक छ। ल त्यसो हो भने अब calculations of total revenue under price discriminations, price discriminations अन्तर्गत त्यो टोटल रेभिन्यू निकाल्नु। Total revenue is equals to के हुन्छ भन्दाखेरि PA into QA plus PB into QB हुन्छ है। अब PA into QA भनेको कति हुन्छ भन्दाखेरि 500 इन्टु 200 हो नि, 500 into 200 plus PB into QB भनेको चाहिँ कति भयो त भन्दाखेरि 799.79 इन्टु 133 सिट हो नि। अब यो 500 इन्टु 500 इन्टु 200 भनेको हाम्रो 1 लाख रुपियाँ भयो, यताबाट सङ्कलन भयो। अनि उतापट्टि कति भयो 799.79 इन्टु 133 भनेको चाहिँ 1,06,372.07 रुपियाँ भयो। त्यसो भए यो कति भयो 1 लाख थपिदिने भनेको चाहिँ 2,06,000 रुपिस 2,06,372.07 भयो। अब प्रफिट निकाल्नु भनेको छ, प्रफिट Profit pie is equals to के हुने भयो त हाम्रो? हेर्नुहोस् त, profit pie is equals to TR minus TC हो नि। TR minus TC, TR minus TC भनेको हाम्रो के हो त? टिआर त यहाँ दिएकै छ ल, 206,372.07 माइनस टिसी भने चाहिँ कति त भन्दाखेरि टिसी त हाम्रो एउटै हो, माथि जति दिएको छ त्यति नै हो टिसी हैन। अथवा अब यसैलाई फेरि निकाल्न पनि सक्यो, 45,000 प्लस 400 क्यू, 45,000 प्लस 400 क्यू, 45,000 प्लस 400 इन्टु 133 गर्दै ल मैले डाइरेक्टै राखिदिएँ हैन। ल अब यति हुँदा कति भयो त भन्दाखेरि 400 इन्टु 133 यति खर्च भयो, प्लस 45,000 त फिक्स खर्च हो, 98,000 भयो हैन, 98,000 भयो। अनि माइनस 206 372 372 यसरी 133 होइन नि त, 333 हो नि त टोटल त, 333 400 इन्टु 333 400 इन्टु 333 प्लस 45,000 यति भयो, माइनस 206 372.07 गर्दा कति भयो त? यो भनेको 28,172.07 रुपियाँ। हेर्नुहोस् त नाफा त 2500बाट 28,000 पुग्यो, वात्तै बढ्यो है। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्यो, ठिक छ। ल अब भनेको छ हेर्नुहोस् त, compare the result of A and B and give your comment भनेको छ। अब त्यही हो, 2500 थियो माथि, अहिले 28,000 भयो भने डिस्क्रिमिनेसन्सले के गर्दो रहेछ त? प्राइसलाई बढाउँदो रहेछ। डिस्क्रिमिनेसन्सले दुईटा फाइदा भयो, एक त त्यो निम्न वर्ग जो लेबरका लागि जान्थे उनीहरूले सहुलियत पाए हैन त। अर्को कुरो भनेको चाहिँ कम्पनीलाई पनि फाइदा भयो। घाटा चाहिँ कसलाई भयो भन्दाखेरि जो त्यो बिजनेस क्लासका मान्छेहरू अलिकति हुने खाने धनी हैन मान्छेहरू थिए उनीहरूलाई अलि ज्यादा प्राइस चार्ज भयो, उनीहरूको चाहिँ कन्ज्युमर सरप्लस जुन हुन्थ्यो त्यसलाई पनि उद्योगले लियो, त्यसलाई पनि फार्मले लियो, भएको त यति मात्रै हो है। अब यहाँनिर भनेको छ हेर्नुहोस् त, यो त्यही अघिकै कुरा होस्, ठ्याक्कै सेम टु सेम एउटै हो। Is there consistency in pricing as with price elasticity of demand? अब इलास्टिसिटी अफ डिमान्डको आधारमा भनेको छ। अब यसलाई पनि क्यालकुलेसन्स हामी गरिदिइहालौँ ल। क्यालकुलेसन्स अफ प्राइस इलास्टिसिटी है, calculations of price elasticity of demand हो नि, calculations of price elasticity of demand भनेर चट्टसँगले मैले यति गरिदिएँ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ गर्ने हो कि होइन त, भयो कि भएन भन्दाखेरि इलास्टिसिटी भनेको के त? Slope into P by Q हो। त्यसो भन्दा पहिले त स्लोप निकाल्नु पर्यो नि, फर ग्रुप ए भनौँ न, फर ग्रुप ए। त्यसको लागि तीन थोक चाहिन्छ, एउटा स्लोप चाहिन्छ, प्राइस चाहिन्छ, क्वान्टिटी चाहिन्छ। प्राइस र क्वान्टिटी अलरेडी निकालेको छ, अब स्लोप चाहिन्छ। त्यसो हुँदा SLOP slope, slope is equals to हाम्रो के हुन्छ अरे साथी, जहिले पनि पीले डेरिभेटिभ गर्ने, डिमान्ड फङ्सन्सलाई पीले डेरिभेटिभ गरियो भने हामी के आउँछौँ त? स्लोप आउँछौँ। त्यसो हुँदा डिमान्ड फङ्सन्स भन्दा हाम्रो कति छ हेर्नुहोस् त, डिमान्ड फङ्सन्स भनेर चाहिँ हाम्रो ग्रुप एमा डिमान्ड फङ्सन्स कति छ? यसलाई त फेरि उल्ट्याउनु पनि पर्ने भयो है साथी। हेर्नुहोस् त, डिमान्ड फङ्सन्स भए चाहिँ क्यूको बेसिसमा हुनु पर्यो नि त, गुणा गर्न चाहिँ भयो तर यहाँ चाहिँ अलिकति भएन है। यहाँ हेर्नु है, क्युए पछाडि छ हो नि, यो चाहिँ विचार गर्नु है साथी, यो चाहिँ यतिको लोजिक चाहिँ आउनु पर्यो है। अब तपाईँले यहाँनिर पीको बेसिसमा डेरिभेटिभ गर्दै हुनुहुन्छ, अनि पीको बेसिसमा डेरिभेटिभ गर्न त पी चाहियो कि चाहिएन? तपाईँले यहाँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, डिक्यू बाई डिपी गरे हो नि त, अनि डिक्यू पो माथि राख्ने त, क्यू पो माथि राख्ने त, तर तपाईँको क्यू राख्नलाई यहाँ त के छ? पी छ, पिए छ, क्युए राख्नु पर्नेमा पिए छ भनेपछि यसलाई त उल्टी पाल्टी पारेर क्यू अगाडि ल्याउनु पर्यो कि परेन? हो, यो कुरा चाहिँ तपाईँले कन्सिडर गर्नु पर्यो है। 600 माइनस 0.5 क्युए। त्यसो हुँदाको लागि अब यहाँ लेखिदिउँ पिए is equals to 600 minus 0.5 QA। अब त क्युए अगाडि ल्याउनु पर्छ, यसलाई त पर्यो पर्यो, यतिको नमिलाई त निस्किँदै निस्किँदैन स्लोपै। त्यसो हुँदाखेरि यो अब यो पनि नयाँ कुरो आयो है, यो गरेको फाइदै भयो। ल तपाईँहरूलाई सिधै पर मात्रै दिँदाखेरि त अगाडिको प्रश्नमा गरियो, तर यसरी दियो भने के गर्ने त? यो पनि त घुमाउनु पर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि, होइन र? त्यो त यस्ता कुरा चाहिँ नझुक्किने है साथी। ल अब त झन् ज्ञान भयो। त्यसो हुँदाखेरि यो चाहिँ के हुने भयो भने 0.5 अगाडि आयो, 0.5 QA भयो is equals to 600 minus 600 minus PA भयो, होइन त? अब यो QA is equals to यो 600लाई 0.5ले चाहिँ भाग लाउँदा कति भयो भन्दाखेरि 1200 भयो, होइन त? 0.5 भाग लाउँदा 1200 भयो। 1200 माइनस 1 बाई 0.5 भनेको त 2 हो, 2 PA चाहिँ हाम्रो हुन गयो। अब बल्ल तपाईँले यसलाई चाहिँ के गर्नुहुन्छ त? गर्नुहुन्छ, यसलाई चाहिँ स्लोप बनाउनुहुन्छ। त्यसो हुँदाखेरि अब चाहिँ slope SLOP slope is equals to dQ by dP हेर्नु पर्यो। DQ भनेको कति छ त? 1200 माइनस 2PA by DPA गर्नु पर्यो नि त, पीकै बेसिसमा त गर्ने हो। अब यहाँ QA गर्ने हो भने यहाँ पनि गर्ने, किनभने ग्रुप ए को गर्दैछौँ। EA लेखेपछि यहाँ नलेख्दा पनि हुन्थ्यो, लेख्दा पनि भयो, फरक चाहिँ परेन है। ठिक छ। ल त्यसो हो भने हाम्रो कति आयो त? यो हिँडिहाल्यो, -2 त आयो नि, होइन त? त्यसो हुँदाखेरि यो भयो। अब तपाईँको यहाँ क्वान्टिटी ए कति छ? क्वान्टिटी ए हेर्नको लागि यहाँ माथि जानुहोस् है। क्वान्टिटी ए कति छ है? 200 र प्राइस 500, 200 र प्राइस 500, 200 र प्राइस is equals to 500। अब तपाईँले EP भनेको elasticity of demand, price elasticity of demand भनेको के हुन्छ भन्दा slope into PA by QA गरिदिनु। स्लोप भनेको -2 छ इन्टु PA भनेको कति भयो त? PA भनेको 500 भयो बाई QA भनेको हाम्रो 200 भयो है। अब 200 बाई 500 भनेको त कति हो? 2.5, अढाई हो, अढाई। 500 बाई 200 यो भनेको अढाई भयो। ल अढाई, 2.5 इन्टु 2 गर्दाखेरि -5, -5 हाम्रो इलास्टिसिटी आयो। अब यसलाई EP भित्र हाल्ने हो भने हाम्रो 5 मात्रै भयो। ग्रुप ए को तपाईँले निकाल्नु भयो, होइन त? अब ग्रुप बी को भन्दा निकाल्नु छ नि, हो। अब ग्रुप बी को निकालेको छ भने, निकाल्नु छ भने अब सरर यहाँबाट धर्का तानिदिनु, फर ग्रुप बी भनेर दिइहाल्नु, फर ग्रुप बी भनेर थालिहाल्नु। अब ग्रुप बी को लागि पनि त उही त हो, यसको फर्काउनु परेपछि उसको पनि त फर्काउनै पर्यो होला, होइन? यहाँ हेर्नुहोस् त, यहाँ त ग्रुप बी को भन्दा यस्तै फर्ममा पीको फर्ममा दिएको छ। पीको फर्ममा दिएको छ भने फेरि यसलाई घुमाउनु पर्यो। घुमाउनलाई के त 11 9 9 19 3.003, 11 9 9 19, 11 9 9 19, PB is equals to 11 9 9 19 minus 3.003 QB, यस्तै छ होइन? 3.003, 3.003 QB, ठिक छ। ल यति भयो। अब यसलाई हामीले घुमाउनु पर्यो, अगाडि ल्याउने, कसलाई अगाडि ल्याउने? 3.00लाई, 3.003 QB यसलाई अगाडि ल्याउने, उतापट्टि गएर 1199.19 माइनस PB गरिदिने। अब यसलाई के गर्ने भन्दाखेरि QB तपाईँको भयो, QB is equals to के हुने भयो त भन्दाखेरि यसलाई भाग लाउनु पर्यो उताबाट 1199.19लाई 3.003 गर्ने, कति भयो हाम्रो? 399.33, 399.33 माइनस 1 बाई 3.003 भनेको कति भयो त? 0.333, 0.333 PB भयो। अब यसलाई स्लोपै निकाल्यो भने हुन त यही आउँछ, तर पनि देखाइदिउँ ल। Slope is equals to dQ by dP है, DQB by यहाँ पनि बी लेख्न सकियो, ठिक छ। अब उतापट्टि हामीले गर्ने त यही हो, डी यो चाहिँ एउटा औपचारिकता जस्तो मात्रै हो है, के आउँछ भन्ने कुरा हामीलाई अलरेडी थाहा छ र पनि हामी देखाइदिन्छौँ है। क्युपी भयो, डिपी भयो। अब यो भनेको -0.333 is our slope. अब स्लोप भइसक्दा क्युबी र पिबी पनि हेरौँ होइन त, क्युबी कति छ पिबी कति छ हेर्नलाई माथि जानु पर्यो। हेर्नुहोस् त क्युबी र पिबी कति छ भन्दाखेरि यहाँनिर क्युबी 133, पिबी 799.79, 799.79, 133, 799.79 यति हाम्रो आयो। अब निकाल्नु पर्यो elasticity, price elasticity is equals to Slope into PA by QA गर्नु पर्यो है। पिए बाई क्युए स्लोप भनेको हाम्रो कति छ भन्दा -0.333 यो भयो, इन्टु पिए भनेको हाम्रो कति भयो त? पिए भनेको 799.79 बाई क्युए भनेको हाम्रो कति भयो त? 133 भयो। ल अब यसको स्लोप निकाल्नुहोस् त कति हुँदो रहेछ? 799.79 बाई 133 भयो, यो भयो इन्टु 0.333 छ, यो भनेको कति भयो त? -2.0024 भयो। अब यसलाई मोडुलस लगाउने हो भने 2.004 आयो। अब एकपल्ट विचार गर्नुहोस् त, यसको इपी 5 आएछ, यसको इपी 2 छ, इलास्टिसिटी 2 छ, भनेपछि यसको धेर छ। जहाँ धेरै इलास्टिसिटी हुन्छ त्यहाँ प्राइस कम गर्ने, जहाँ धेरै इलास्टिसिटी हुन्छ त्यहाँ प्राइस कम गर्ने, र जहाँ थोरै इलास्टिसिटी हुन्छ त्यहाँ प्राइस धेर गर्ने। प्राइस त धेर र थोर त भएछ, भनेपछि यो के छ त? प्राइस गराई कन्सिस्टेन्सी छ। हुन त अघि नै हामीले टोटल प्रफिट निकालेकै हो, टोटल प्रफिटमा हामीलाई डिस्क्रिमिनेसन्सले फाइदा दिइसक्यो भने पक्कै पनि कन्सिस्टेन्सी त भयो होला भन्ने अनुमान लाउन सक्थ्यौँ, तर केस स्टडीमा आएको प्रश्न भएपछि अनुमानले कहाँ चल्छ र my dear student? त्यसो हुँदा क्यालकुलेसन्स गरेर देखाउनुपर्छ, त्यसो हुँदा यसरी हामीले क्यालकुलेसन्स गरेर फर्दर देखाउनु पर्यो है। ठिक छ। अब चाहिँ इकोनोमिक इम्प्याक्ट प्राइस डिस्क्रिमिनेसन्सको भनेको छ, यो त हामीले बार बार चर्चा गरेकै कुरा हैन। यसको फाइदा पक्ष पनि हुन्छ, यसको घाटा पक्ष पनि हुन्छ। फाइदा पक्ष फार्मलाई हुन्छ, फाइदा पक्ष गरिब वर्गलाई हुन्छ, फाइदा पक्ष जो चाहिँ आर्थिक रूपमा कमजोर छन्, जसले चाहिँ अफोर्ड गर्न सक्दैन उनीहरूलाई अफोर्डेबल बनाउनको लागि फाइदा हुन्छ हैन त, अनि फार्मलाई प्रफिट हुन्छ। अनि अर्को कुरो भनेको एउटा अर्को वर्ग पनि छ जसले आर्थिक असमानता चाहिँ हुन सक्छ, अथवा यसो कति चाहिँ हो त अफोर्डेबल भन्ने कुराको निर्धारण गर्न पनि गाह्रो हुन सक्छ हैन, अलिकति फरक तरिकाले डिस्क्रिमिनेसन गरिराखे पनि हुनसक्छ। यी सबै इम्प्याक्टहरू भए, यी कुराहरू हामीले थ्योरिटिकलमा चर्चा गरिसकेका छौँ, यी कुराहरूलाई समेटेर लेख्नुहोला है। ल अरू प्रश्न यस्तै हुन् साथी, यी सबै प्रश्नहरूको यहाँ कन्डिसन सोधेको छ, यसरी पनि सोध्छ हैन। मोनोपोलिस्टिकको चाहिँ डिफ्रेन्ट मार्केटमा कसरी गर्न सक्छ भन्ने कुरा, यी प्रश्नहरू भनेका सबै थ्योरिटिकल कुराहरू हुन्। यो प्रश्न मैले राखिदिएको छु, यो प्रश्न हेर्नुहोला, यो प्रश्न, यो प्रश्न, यी सबै प्रश्नहरू तपाईहरुले समाधान गर्नुहोला। कतै केही समस्या भयो भने फेरि पनि हामी हेरौँला। मैले प्राइस डिस्क्रिमिनेसन्सको सम्बन्धमा यति नै चर्चा गरेँ। यति गर्दै गर्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न खोजेँ। अब बाँकीका कुराहरू अझै पनि हाम्रा छन्, जस्तै ट्रान्सफर प्राइसिङका कुराहरू हाम्रा बचि नै राखेका छन्, कस्ट प्लस प्राइसिङ छन्, इन्क्रिमेन्टल प्राइसिङ छन् हैन। अनि न्यास इक्विलिब्रियम, प्रिजनर डिलेमासँग सम्बन्धित पनि हामीले एक दुईवटा प्रश्न हेर्नै पर्नेछ, किनभने सोध्छ इक्जाममा। त्यसो हुँदा ती प्रश्नहरू पनि हामी आगामी भिडियोहरूमा पक्कै पनि समेट्दै जाने नै छौँ। तबसम्मको लागि यो भिडियोबाट मैले आज्ञा माग्न खोजेँ। हवस् त, नमस्कार।